अब अहिले गाउँघरमा हेर्नु खेत बाँझो भइरहेछ, त्यही खेत चाहिँ राम्रोसँग चाहिँ युटिलाइज गर्ने हो भने त विदेशमा गएको भन्दा डबल पैसा त्यहीँ कमाउँथ्यो होला।
अँ, अँ,
बाउआमा छेउमा हुन्थ्यो, सेवा गर्न पाइन्थ्यो, सेवा नै धर्म भने जस्तो बाउआमालाई चाहिँ सेवा गर्न पायो भने त राम्रो हुन्थ्यो नि त।
अँ,
र बाउआमा बिरामी भयो भने हेर्ने छोराछोरी पनि छैनन्, खेत बाँझो भइरहेछ, ऊ त अर्काको खेत जोतेर पैसा कमाइरहेछन्।
अँ,
फेरि त्यहाँ कोही अङ्गुर टिपिरहेछन्, कोही फुल टिपिरहेछन्, होइन, कोही मकै टिपिरहेछन्।
अँ, अँ,
अब यहाँ आफ्नो देशको चाहिँ रोपनी रोपनी बिघा बिघा जमिन छोडेर विदेश पलायन हुनु भनेको चाहिँ अब होला नेपालमा गाह्रो छ, सहिलो छ त भन्दिनँ म, धेरै युवाको लागि इजी मनी चाहिँ विदेशमै छ।
अँ, अँ, अँ।
अब यहाँ तपाईँको 50,000 कमाउनु र विदेशमा 4 लाख कमाउनु चाहिँ मलाई उही बराबर लाग्छ।
तपाईँ चाहिँ विश्वको सर्वोच्च शिखर सगरमाथा चढ्नु भएको छ कि छैन?
म चाहिँ उहाँहरू सबै चढ्नेलाई चाहिँ सेवा मात्रै दिइरहेको छु अहिलेसम्म। अब आइसलाई पगालेर चाहिँ कहिले कहिले पिउनु पर्ने हुन्छ धेरै जस्तो टाइममा चाहिँ भनौँ न।
कहाँसम्म जानुभएको छ तपाईँ? हजुर।
अनि इभन त्यो कारण टोइलेटमा एकदमै बाथरुममा कम्प्लेन आउने कारण चाहिँ पानी नभए जस्तो फोहोर हुने भयो।
जो तपाईँको होटलमा सुत्छ त्यो मान्छे विश्वको सबैभन्दा हाइटमा भएको होटलमा सुत्छ, होइन?
हजुर एकदम, हजुर हो,
जो तपाईँको होटलमा खान्छ विश्वको सबैभन्दा उच्च स्थानमा भएको होटलमा खान्छ, होइन?
हजुर
त्यो सबै एक्टिभिटीमा रेकर्ड हुन्छ क्या आफ्नो लागि।
एकदम एकदम हो।
त्यो हुँदै गर्दाखेरि चाहिँ तपाईँको होटलमा एक रात बस्नलाई कति रुपियाँ तिर्नुपर्छ कमन मान्छेले, टुरिस्टले, के छ?
एउटा जापानिज मान्छेको चाहिँ ज्यान बचाएको थिएँ।
अह
कालापत्थर जाँदाखेरि ऊ सनसेट हेर्न गयो, फर्किँदाखेरि बाटै बिर्स्यो, एक्लै गएको थिएँ।
अँ ओहो ए
र 65 वर्षको महिला हुनुहुन्थ्यो उहाँ चाहिँ।
अँ एक्लै जानुभएको उहाँ फेरि? अँ
उहाँको टिम त थियो, तर उहाँले चाहिँ त्यो हेर्दाखेरि कालापत्थर बाटो सिधा देखियो, फर्किँदाखेरि उहाँले चाहिँ फ्ल्यास लाइट त्यो टर्च सर्च लान बिर्सिनु भएछ।
अँ अँ
अनि तपाईँ त्यो पुमोरी एभरेस्ट बेस क्याम्प जाने बाटो त्यहाँ बाटो छैन क्या, एभरेस्ट बेस क्याम्प चाहिँ देखिन्छ तर त्यहाँ बाटो छैन।
अँ अँ
त्यहाँतिर गएर चाहिँ बस्नुभएछ। भरे लास्टमा एकदम कठङ्गिएर राति हुँदै गएपछि टेम्परेचर त डाउन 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 हुँदै जान्छ।
अँ हो अँ
अहिले म यहाँ उभिरहेको कारण नै सगरमाथा हो, होइन।
अँ
मलाई जति दिएको छ त्यही माटोले दिएको छ, भनेपछि आफ्नो माटोलाई त बिर्सिनु भएन मैले।
अँ हजुर।
त्यही कारण म यो माटोसँगै जोडिन्छु। अब भोलि यही माटोमै हराउँला। धेरै तपाईँको रिसर्च सेन्टरबाट चाहिँ धेरै मान्छेहरू कोही आउने, कोही एक दिन बसेर जाने, कोही 5 दिन बसेर जाने गरियो। तर हामी त आँखै अगाडि चाहिँ आज खोला यहाँ छ, अर्को वर्ष अलिकति सरे है, ए ल अब त यहाँ पुगेछ, ओहो हाम्रो त होटलको जमिनै फाटेछ, ए यो खोला त उताबाट बग्ने भएछ भनेर हामीले त प्रत्यक्ष देखिरहेको हुन्छ।
अँ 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 हजुर हजुर।
तर गर्छ तपाईँको ठुल्ठुलो कुरा। अब यहाँ काठमाडौँमा बसेर हेर्नु होइन, ए क्लाइमेट चेन्जको लागि यो गर्नुपर्छ यो गर्नुपर्छ भनेर यहाँ चाहिँ कहिले सदनमा बोलेको छ, कहिले चाहिँ भाषणमा बोलेको छ, कहिले रिसर्च सेन्टरहरू चाहिँ अब भनौँ न धेरै एनजिओ आइएनजिओहरू छ, तर त्यहाँ चाहिँ गर्ने के भनेर चाहिँ मैले अहिलेसम्म बुझिनँ, गरेको छ के भनेर।
अँ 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 अँ। दर्शकवृन्द नमस्कार, ई खबर पोडकास्टमा स्वागत छ। म उपस्थित भएको छु मनोज नेउपाने र तपाईँहरूले पक्कै पनि स्क्रिनमा देखिसक्नु भएको छ आजको मेरो गेस्ट जो एकजना युवा व्यवसायी हुनुहुन्छ र स्व उद्यमशीलतामा रमाइराख्नु भएको छ र सोही उद्यमशीलताबाट उहाँले वर्ल्ड रेकर्ड अथवा गिनिज अफ वर्ल्ड रेकर्ड पनि राखिसक्नु भएको छ। यस अर्थमा पनि आजको मेरो गेस्ट विशेष हुनुहुन्छ र उहाँले चाहिँ विश्वकै उच्च स्थानमा अर्थात् सगरमाथा जाने बाटो जुन चाहिँ सगरमाथा बेस क्याम्पबाट एकदमै नजिकै पर्छ, गोरखसेप 5180 मिटरको उचाइमा होटल स्थापना गरेर 20 वर्षदेखि चलाइराख्नु भएको छ र त्यसको ओनर हुनुहुन्छ मसँग पासाङ छिरिङ शेर्पा र उहाँको अनुभव, यो व्यावसायिक जीवन र सगरमाथालाई नजिकबाट निहाल्नका लागि आउने टुरिस्टहरूसँगको उहाँको साक्षात्कार, उहाँहरूको भ्युज, यी सबै पक्षहरू आज हामी समेट्नेछौँ। ढिला नगरी उहाँलाई हाम्रो यो बसाइमा स्वागत गरौँ। पासाङजी, यहाँलाई स्वागत छ। तपाईँ त गिनिज बुकमा नाम लेखाएर विश्वमा चाहिँ चर्चित हुनुभएको एकजना होटल व्यवसायी, के छ खबर?
हजुर, अब विश्वमा चाहिँ अब भनौँ न आफ्नो देशको नाम चाहिँ एउटा मैले एउटा मेरो एउटा सानो एउटा कुराले पनि एउटा ठाउँ चाहिँ विश्व सामु चाहिँ पाएको छ भनेर खुसी चाहिँ लाग्छ।
हजुर
अब यो लन्डन बुक अफ वर्ल्ड रेकर्डले चाहिँ उहाँहरूलाई पनि एकदम मैले पहिलादेखि नै धन्यवाद दिइरहेको थिएँ।
हजुर हजुर
र यसरी चाहिँ मेरो कामलाई प्रोत्साहन दिनुभएकोमा चाहिँ अब एकदम धन्यवाद भनेर मैले पहिला पनि उहाँलाई भनेको थिएँ। र मैले पनि आफ्नो नेपाललाई चाहिँ एउटा सानो माध्यमबाट चिनाउनु पाएकोमा एकदम खुसी छु म चाहिँ।
यो सबैभन्दा उच्च स्थानमा भएको एभरेस्ट इन होटेल होइन, जसलाई चाहिँ जहाँ बसेर खाए पनि सुते पनि विश्वको उच्च स्थानमा भएको होटलमा हुने एक्टिभिटीमा पर्छ होइन।
हजुर, एकदम।
त्यो हिसाबमा पनि तपाईँ आफूले आफैलाई कति भाग्यमानी ठान्नुहुन्छ?
म चाहिँ एकदमै यो संसारमा एउटा भाग्यमानी म आफूलाई पनि थाहा छ, किनभने म सगरमाथाकै काखमा अब भनौँ न बस्न पाएकोमा अब हामीले त आमाकै रूपमा हेर्छौँ सगरमाथालाई चाहिँ, भगवान्कै रूपमा हेर्छौँ।
अह अह
शेर्पा हाम्रो ल्याङ्ग्वेजमा क्षमलङमा भन्छौँ हामीले, त्यो भनेको हाम्रो देवीको काखमै बस्न पाउँदा त अब आफ्नो आमाको काखमा बसे जस्तो एउटा खुसी चाहिँ लाग्छ।
अह अह।
त्यो भएर एकदमै भाग्यमानी ठान्छु म आफूले आफूलाई चाहिँ।
यो सबैभन्दा उच्च स्थानमा होटल निर्माण गरेर व्यवसाय चलाइराख्नु भएको छ।
हजुर, हो।
अर्को रेकर्ड चाहिँ त्यो ठुलो हो जस्तो लाग्छ मलाई चाहिँ होइन।
यो चाहिँ मैले लगभग लगभग 2004 सन् 2004देखि स्टार्ट गरेको यो होटल चाहिँ। अनि तपाईँको भौगोलिक दृष्टिकोणले अब तपाईँहरूलाई मैले भन्नै पर्दैन त्यो ठाउँ चाहिँ।
हजुर हजुर
अब आधार शिविर भन्ने बित्तिकै त्यहाँको बाटोदेखि लिएर चाहिँ अब त्यहाँ सामान पुऱ्याउने ढुवानी गर्ने सबै अब त्यो त एकदमै भनौँ न अब एउटा चुनौती नै थियो।
हजुर हजुर।
अनि अघि अब तपाईँले भनिहाल्नुभयो कति कुरा तपाईँले अब भनौँ न फर्स्टमा भन्नुभयो होइन।
अँ
अब मैले भन्नुपर्दा चाहिँ अब हाम्रो भेगको मान्छेलाई चाहिँ थाहा छ त्यहाँतिर अब कसरी सामान लान्छ के गरेर लान्छ, तर अब भनौँ न त्यहाँको बाहेक अरू मान्छेलाई त त्यो ठाउँमा होटल बनाउनु चाहिँ कसरी बनायो भनेर चाहिँ म्याक्सिमम् मान्छेले सोध्छ नि।
अँ अँ
अब तपाईँको सामान ढुवानी गर्ने ढुङ्गा अब यो काठ सबै हामीले तलबाट नि जस्तै काठमाडौँबाट कति प्रायः त काठमाडौँबाट ल्याउनु पर्ने हुन्छ। अब फ्लाइटबाट चाहिँ मान्छेले फेरि बोटोले बोकेर।
हजुर। अब यो सङ्घर्षको पाटो त एउटा छँदैछ होइन, तपाईँले भनिहाल्नुभयो जुन चाहिँ सगरमाथा बेस क्याम्पको एकदमै नजिक रहेको गोरक्षेप होइन, जहाँ चाहिँ तपाईँले भनिहाल्नुभयो 5180 मिटरको हाइटमा चाहिँ होटल निर्माण गर्न जोकको विषय होइन।
हजुर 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 हजुर
अर्कोतर्फ त्यसको तपाईँले बनाउनु भएको संरचना पनि सानो छैन, जुन कुरा म आफैले पनि त्यहाँ पुगेर होइन दृश्यावलोकन गर्ने मौका पाएको छु, त्यो आफैलाई म लकी पनि ठान्छु।
छैन हजुर।
र त्यहाँबाट चाहिँ सुरु गरौँ होला, यो होटल निर्माण गर्ने कसरी योजना भयो?
अब जस्तै पहिला फर्स्टमा होटल निर्माण गर्न अगाडि चाहिँ म त्यहाँ एउटा हिसाबमा यसो हेर्न गएको थिएँ फर्स्टमा। अनि त्यहाँ मैले खासै त्यस्तो टुरिस्टहरूलाई अलिकति कम लाग्यो मलाई त्यो ठाउँमा चाहिँ होटलहरू। अनि म आफूलाई पनि अलिकति समस्या पऱ्यो, किनभने सिजनमा अलिकति कम होटल भएपछि त्यहाँ बस्न खान अलिक गाह्रै हुन्छ। हुन त अझै पनि पुगेको छैन होला होटलहरू होइन। अनि त्यो मेरो आफ्नो पर्सनल मेरो अनुभवले चाहिँ त्यो ठाउँमा चाहिँ होटल हुनैपर्छ जस्तो लाग्यो मलाई। एभरेस्ट बेस क्याम्पको बाटो जाँदाखेरि चाहिँ अब अहिलेको भने गोरखसेपमा चाहिँ अब त्यहाँ झन् सबभन्दा लास्ट डेस्टिनेसन भएको हुनाले होटल बनाउन एकदम गाह्रो भएको हुनाले त्यहाँ होटल एकदम कम छ।
हजुर हजुर
अनि अब मान्छेलाई हाई अल्टिट्युड लाग्ने ठाउँ पनि त्यही हो। अनि त्यहाँ राम्रो खाना बस्न सुविधा पाएन भने त मान्छे झन् बिरामी हुन्छ।
हो हो।
त्यही हिसाबले मेरो त्यो म त्यहाँ गएपछि चाहिँ मेरो सोचाइ चाहिँ त्यहाँबाट चाहिँ ओहो यहाँ चाहिँ होटल बनाउनै पर्ने रहेछ भन्ने चाहिँ सोचाइ पनि आयो।
यो सगरमाथा जाने बाटो भन्ने बित्तिकै धेरैलाई एउटा एक्साइटमेन्ट पनि हुन्छ क्या, सगरमाथा जाने बाटो कस्तो होला, कहाँबाट सुरु होला होइन। अनि अब सोलुखुम्बुमा सगरमाथा छ भन्ने त धेरैलाई थाहा छ, तर त्यो बाटो कस्तो छ भन्ने आफैमा एउटा रोमाञ्चक पनि हुन्छ क्या सुन्दाखेरि।
थाहा छ।
र त्यो बाटोको पनि एकदम उच्चतम बिन्दुमा चाहिँ अथवा भनौँ न त्यो एभरेस्ट बेस क्याम्प पुग्नुभन्दा अलिकति तल मात्रै छ गोरखसेप होइन।
हजुर।
त्यहाँनिर होटल बनाउँदै गर्दाखेरि चाहिँ कहिलेबाट सुरु गर्नुभयो त्यो संरचना बनाउनलाई र कति लगानीमा चाहिँ कति समयमा पुरा भयो?
मेन त तपाईँको 2004बाट चाहिँ सुरु गरेँ मैले, तर त्यहाँ चाहिँ फर्स्टमा ढुवानी गर्ने नै सब होटल बनाउनुभन्दा ढुवानी गर्ने टाइम बेसी लाग्छ त्यहाँ, किनभने सम्पूर्ण सामग्रीहरू निर्माण सामग्रीहरू त्यहाँसम्म पुऱ्याएपछि बल्ल हामीले स्टार्ट गर्न सक्छौँ।
हजुर। ढुवानी गर्न।
र एउटा किल्ला मात्र कम भए पनि 2 दिनको बाटो हिँडेर फेरि लिएर आउनु पर्ने हुन्छ। त्यही भएर सम्पूर्ण सामान त्यहाँ पुगेपछि बल्ल हामीले चाहिँ सुरु गर्छौँ। लगभग लगभग होटल बनाउनु तपाईँको अब मैले त अहिले प्रिफ्याब बनाएँ, त्यो भएर अलिकति छिटो भयो, लगभग तपाईँको 2-3 महिनामै रेडी भयो।
हजुर। प्रिफ्याब।
हजुर। अब जस्तै पुरानो स्टाइलले ढुङ्गाको स्टाइलले बनाउनु हो भने एउटा ढुङ्गा क्राफ्ट गर्नलाई एउटा मान्छेलाई 3 दिन लाग्छ। अब भनेपछि अब तपाईँ आफै अनुमान गर्नु कि त्यो 18 बाई 12को ढुङ्गालाई एउटा ढुङ्गालाई 3 दिन लाग्छ भने अब एउटा बिल्डिङ संरचना गर्नलाई त लगभग लगभग 1 वर्ष लाग्छ।
हजुर हजुर। हो।
त्यो माथि पनि तपाईँको हाम्रो ठाउँमा चाहिँ फेरि काम चाहिँ तपाईँको यो बाहिर बसेर काम, किन त्यहाँको त्यो वेदरले गर्दाखेरि 4-5 महिनाभन्दा बेसी काम गर्नु अरूमा त हिउँ पर्ने हुन्छ, त्यो पछि एकदम चिसो भएपछि बाहिर तपाईँको ढुङ्गामा काम गर्न सकिँदैन, 5-6 महिनाभन्दा बेसी कामै गर्न सकिँदैन वर्षमा चाहिँ। अनि कोही कोहीले कामै रोकेर फेरि अर्को नेक्स्ट इयर चाहिँ हामीले वेट गर्नुपर्ने हुन्छ।
अब यो विश्व रेकर्ड भन्ने बित्तिकै साँच्चै विश्वमै नभएको चिजको रेकर्ड हो होइन?
हजुर
यद्यपि त्यो रेकर्ड चाहिँ जुन चाहिँ विश्वको सर्वोच्च शिखर सगरमाथा जाने बाटोमा एउटा बडेमानको होटल बनाएर चाहिँ राखिएको रेकर्ड सायद तोड्न अलिक गाह्रो होला होइन मान्छेलाई, अथवा त्यहाँभन्दा माथि जाने कि नजाने त्यो लिमिटेसन सरकारले पनि देला नदेला होइन, ती थुप्रै कुराहरू छन्।
हजुर।
यद्यपि त्यो रेकर्ड राख्दै गर्दा तपाईँमा आएको खुसी कस्तो थियो यसो सेयर गर्नु न।
अब सर्वप्रथम त त्यहाँ होटल बनाउँदाखेरि नै बनिसकेपछि नै मलाई एकदम खुसी भएँ, किनभने ल आफ्नो एउटा मिहिनेत चाहिँ एउटा भनौँ न एउटा फल दियो भने जस्तो भयो।
अँ,
अनि पछि सबैजनाले ल यस्तो हाइटमा छ, ल त्यहाँबाट उता त होटलै छैन भनेर सजेसन दिइरहेको हुन्थ्यो मलाई साथीभाइहरूले, ल नि त यसो ट्राई गरौँ भनेर गर्दाखेरि चाहिँ अब एउटा क्लिक भयो भने जस्तो हो।
अँ,
अनि अब लन्डन बुक अफ वर्ल्ड रेकर्डले पनि मान्यता दियो मलाई, ल यसरी सर्टिफिकेट दिएर हाम्रो पर्यटन मन्त्री पनि आउनुभएको थियो, उहाँले पनि प्रोत्साहन दिनुभयो, ल राम्रो गर्नुभयो भनेर।
अँ, अँ, हजुर।
अनि त्यो दिन चाहिँ जस एउटा मेरो लागि चाहिँ जीवनकै भनौँ न एउटा बिर्सिनै नसक्ने एउटा क्षण जस्तो पनि थियो।
अँ,
एउटा एकदम खुसी त आफूले गरेको कामको फल चाहिँ ढिलो चाँडो आयो है भने जस्तो भनौँ न।
अँ। तपाईँको त्यो मैले अघि पनि सोधेको थिएँ, सोध्नु त ठ्याक्कै लगानी कति लाग्यो त्यतिको संरचना बनाउनलाई?
लगानी तपाईँको 2004तिर तपाईँको लगभग लगभग त्यहाँ 3-4 करोडभन्दा चाहिँ बेसी नै लाग्छ तपाईँको।
हजुर।
तर हामीले चाहिँ फेज वाइज काम गऱ्यौँ, एकैचोटि त अलिकति बल्कमा पैसा हुँदैन नि त, सबैलाई त्यति ठुलो एमाउन्ट त त्यो पनि त्यो बेला त त्यो भनेको धेरै नै हो।
अँ, हो। अँ, अँ,
अनि हामीले चाहिँ फर्स्टमा मैले जम्मा 12वटा रुमबाट मात्रै सुरु गरेँ।
12वटा रुमबाट। हजुर।
त्यहाँबाट तपाईँको 18वटा बनाएँ, ग्रेजुअली बढाउँदै गयो, पैसा अलिकता जम्मा गऱ्यो, अब यताउता ऋण सिन तिरेपछि चाहिँ बिस्तारै बढाउँदै गयो भनौँ न।
अँ। अहिलेको संरचनालाई हिसाब गर्दा चाहिँ 3-4 करोडको संरचनालाई चाहिँ त्यो हो।
अब त झन् महँगो भयो, किनभने तपाईँको रेट बढ्दै गयो।
अँ,
किनभने त्यहाँ तपाईँको पहिला 250-300 केजीमा पर केजीमा सामान उठाउँथ्यो भने अहिले चाहिँ तपाईँको 450 पुगिसक्यो पर 1 केजी लाँदाखेरि चाहिँ।
450 हजुर। अँ,
अब रेट बढ्दै गएपछि अहिले झन् बनाउँदाखेरि तपाईँको एकदम महँगो पर्छ, डबलभन्दा पनि बेसी महँगो पर्छ।
अँ। अब जस्तो तपाईँले त्यो होटल बनाएर रेकर्ड राख्दै गर्दाखेरि चाहिँ त्यसको अलावा चाहिँ होटल व्यवसायभन्दा अन्य चाहिँ तपाईँ के केमा इन्भल्भ हुनुहुन्थ्यो त्योभन्दा पछि? जस्तो त्यहाँनिर होटल बनाउनु भनेको त पक्कै पनि पर्यटन क्षेत्रसँग गाँसिएको जोडिएको मान्छे हो होइन?
हजुर।
अब धेरैलाई थाहा नहोला कि पासाङ छिरिङ शेर्पा को हो के हो। तपाईँले आफूले आफैलाई इन्ट्रोड्युस गराउँदा चाहिँ कसरी इन्ट्रोड्युस गराउनुहुन्छ?
सबभन्दा त मलाई होटेलले नै चिनाएको, त्यही भएर म सधैँ नै अरू काम जे गरे तापनि मेरो प्राइमेरी बिजनेस चाहिँ होटेलै हो।
हजुर
त्यही कारण मैले सबैलाई भन्दा के छ भन्दाखेरि गोरक्षेपमा होटेल छ भनेर चिनाउने गर्छु।
हजुर
अब त्यो बाहेक पनि जस्तै अब सानतिना कामहरू, जस्तै सानतिनो रियल इस्टेटको कामहरू गरेँ अब योभन्दा 3-4 वर्ष अगाडि।
हजुर।
तर अहिले चाहिँ सबै काम छोडेर सिर्फ होटेलमा मात्र फोकस गरिरहेको छु र आगामी फ्युचरमा चाहिँ हाम्रो होटेललाई नै अपग्रेड बनाउने विचार गरिरहेको छु अलिकता, किनभने त्यहाँ पानीको एकदम सुविधा कम छ।
अँ अँ हजुर।
अब यो पानी नभइकन टोयलेट कसरी बनाउने, टोयलेट कसरी सञ्चालनमा लिएर आउने र टुरिस्टलाई अलिकता बेसी फेसिलिटी दिने चाहिँ त्यसमै सोचमा छु।
अँ हजुर। अब त्यो बाटोमा त्यो पोइन्टमा तपाईँको होटल हुँदै गर्दाखेरि चाहिँ तपाईँ चाहिँ विश्वको सर्वोच्च शिखर सगरमाथा चढ्नु भएको छ कि छैन?
म चाहिँ उहाँहरू सबै चढ्नेलाई चाहिँ सेवा मात्रै दिइरहेको छु अहिलेसम्म। अब
कहाँसम्म जानुभएको छ तपाईँ?
म बेस क्याम्पसम्म र काला पाथर, अब यतापट्टि त्योभन्दा उचाइमा चाहिँ गएको छुइनँ म।
अँ, अँ। तपाईँले चाहिँ अब भनौँ न तपाईँको नाम्चेको मान्छे होइन, नाम्चेको शेर्पा भन्ने बित्तिकै विश्वमा कहलिएको शेर्पा
हजुर हजुर हजुर।
चाहिँ सगरमाथा पुग्ने आँट किन गर्नु भएन आजसम्म?
आँट त धेरै गरिएको, तर फ्यामिलीले नदिएको मलाई।
अँ। ए
त त्यहीँ सबैको सेवा गरेर बस, माथि नचढ,
अँ। ए।
फेरि चढ्यो चढ्यो लड्यो होला भनेर पनि डाइलग हान्नुभयो।
रिस्क त्यत्तिकै छ है।
रिक्स अब मलाई त एक्लोमेटाइज गर्नु पर्दैन थियो, किनभने म 5180मा थियो।
हो हो
अब माथि त्यस्तो भनौँ न, अब त को समुद्र लेभलको मान्छे टुरिस्टहरू आएर चढेर जान्छन्, मलाई त म त 5000मै बसिरहेको छु नि, अलिकति मलाई चाहिँ अलिकति कम चाहिँ रिस्क फ्याक्टर अलिक कम थियो।
हो। अँ। हो।
तर पनि फ्यामिलीहरूले चाहिँ अब नचढ भनेपछि चाहिँ म थपक्क बसेँ।
ए, यो रिक्वेस्ट चाहिँ कसको, जस्तो आमा बाबा अथवा कसको?
हजुर, आमा मेन आमाले नै भन्नुहुन्थ्यो मलाई।
अँ। ए।
अब घरको फेरि कान्छो छोरो म, अब फेरि सबैको प्यार भयो।
हजुर। त्यस्तो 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 एउटा हिडन फ्याक्टर त छैन नि जुन कुराले चाहिँ तपाईँलाई चाहिँ नपठाउनु पर्ने, त्यस्तो पारिवारिक रूपमा पुराना घटनाहरू हुन्छन् नि कतिसँग त।
ए ए त्यस्तो त छैन मेरो फ्यामिलीमा। हुन त मेरो बुवा पनि माउन्टेनियरै हो, अब उहाँ पनि सिर्फ माथि चढ्नु भएको छैन, तर क्याम्प टूसम्म चाहिँ जानुभएको छ।
हजुर। ए हजुर।
अनि अब घरमा कान्छो छोरो चाहिँ फेरि शेर्पामा कान्छो छोरोलाई चाहिँ अलिकति प्राथमिकता बेसी दिइन्छ।
हजुर। ए।
त्यो भएको कारणले पनि ल त आरामसँग त्यहीँ बस भने जस्तो भयो।
अँ। अब पनि चढ्ने योजना छैन?
छैन, 2009मा चाहिँ साथीभाइले चढौँ भनेको थियो, त्यही बेला मैले फोन गरेर घरमा सोधेको, अनि त्यहाँदेखि
अँ। अब यो तपाईँले त्यो बाटोमा हामी हिँड्दै गर्दाखेरि ठुलो दुःख छ भनिहाल्नुभयो कि सबैभन्दा ठुलो त हामीले त्यहाँ कसरी पुर्याउने सामान होइन, ढुवानी सबैभन्दा मोस्ट इम्पोर्टेन्ट छ।
हो हजुर
र हाम्रो लागि अथवा देशको लागि चाहिँ एउटा गौरवको स्थान अथवा सबैभन्दा बढी पर्यटकलाई तान्न सक्ने एउटा ठाउँ सगरमाथा होइन, सगरमाथाको आधार शिविर नजिकै रहेको त्यो होटलका लागि चाहिँ तपाईँको व्यक्तिगत बाहेक अन्य क्षेत्रबाट कति सहयोग मिल्या छ, के छ, तपाईँका त्यस्ता डिमान्डहरू पनि केही छन् सरकारसँग?
एकदम सरकारसँग डिमान्ड त अब कुरा गर्ने थुप्रै छन्।
अँ,
जस्तै तपाईँको बेसिक, जस्तै बेसिक निड्स भनौँ न हाम्रो मानवको, जस्तै बत्ती, पानी र बाटो।
अँ,
तपाईँको त्यो विन्टरमा हिउँ धेरै पर्दाखेरि होटलको मान्छेले कहिले कहिले बाटो खोल्नुपर्ने हुन्छ पर्यटकको लागि।
अँ,
कहिले कहिले तपाईँको बत्तीहरू सबै सोलर प्यानल आफूले राख्नुपर्ने हुन्छ, त्यहाँ कुनै पनि बत्ती बिजुली छैन, सबै सोलर प्यानलबाटै हुन्छ।
उहुँ, हजुर,
र सबभन्दा ठुलो समस्या भनेको पानी।
हजुर,
पानी तपाईँको त्यो काला पत्थरको मुनिपट्टि सानो एउटा कुवा जस्तो छ, त्यहाँबाट निकालेर लिएर आउनुपर्छ।
अँ,
र त्यो बाहेक विन्टरमा तपाईँको त पानी सबै जमेको हुन्छ, आइसलाई पगालेर चाहिँ कहिले कहिले पिउनु पर्ने हुन्छ धेरै जस्तो टाइममा चाहिँ भनौँ न।
हजुर, हजुर, उहुँ, हजुर,
अनि इभन त्यो कारण टोइलेटमा एकदमै बाथरुममा कम्प्लेन आउने कारण चाहिँ पानी नभए जस्तो फोहोर हुने भयो।
हजुर, हजुर,
अनि त्यही भएर चाहिँ अब पानी र बिजुलीको चाहिँ एकदमै ठुलो समस्या
हजुर। त्यो चाहिँ पुर्याउन सके अझ सुविधा हुन्थ्यो।
छ। धेरै सुविधा हुन्छ र टुरिस्टलाई पनि, हामीलाई त ठिकै छ, हामी त म्यानेज गर्छौँ, तर टुरिस्ट जो आउनुहुन्छ नि उहाँहरू त अब बाहिरबाट अलिकति लग्जरीमै बसेको हुन्छ भनौँ न, जे भए पनि।
हजुर, हजुर,
हामी पनि भनौँ न काठमाडौँमा सामान्यतया एउटा राम्रो टोइलेट त युज गरेको हुन्छ नि, अब माथि तपाईँको टोइलेट भत्ताभुङ्ग गनाउने, अब अलिकति अव्यवस्थित देख्दाखेरि त तपाईँ हामीलाई अप्ठ्यारो लाग्न सक्छ।
एकदम, एकदम। अँ, हजुर,
त्यो माथि पानी नभएपछि पानी पुऱ्याउन गाह्रो हुन्छ।
उहुँ,
त्यही कारण अलिकति पानी र बिजुलीको समस्या चाहिँ समाधान भयो भने हामीले, मैले मात्र होइन, सम्पूर्ण त्यो भेगको होटेलहरूले नि उहाँलाई चाहिँ एकदम नयाँ सुविधा दिन सकिन्छ।
हजुर, उहुँ, उहुँ। यो वर्ल्ड रेकर्डेड होटेलका फिचर्स चाहिँ के के छन्?
सामान्यतया माथिको होटेलहरूको फिचर चाहिँ एकदम बेसिक, एकदम सामान्य।
अँ,
मैले जति पनि टुरिस्टहरूलाई मैले भन्नु पऱ्यो भने यो बाहिरको युरोप कन्ट्रीको जस्तो, यो उतातिरको एसियाको जस्तो चाहिँ एकदम लग्जरी ट्रिप चाहिँ नसोच्नुहोस्। माथि तपाईँ 5180 मिटरमा छ, त्यही कारण यो ट्रेक चाहिँ एडभेन्चर ट्रेक हो, लग्जरी ट्रेक होइन कि एडभेन्चर ट्रेक सोच्नु।
अँ, अँ, अँ,
त्यही कारण होटेल पनि एकदम बेसिक सोच्नु भनेर अगाडि नै भनिदिएको हुन्छ। त्यही भएर होटेलमा पनि सामान्य तपाईँको एउटा रुम हुन्छ, राम्रै रुम हुन्छ, जहाँ चाहिँ तपाईँको बेड, अब म्याट्रेस स्याट्रेस ओढ्ने सोड्ने त भइहाल्यो, ब्ल्याङ्केट स्याङ्केट होइन।
हजुर, उहुँ, अँ,
अनि टोइलेट चाहिँ कमन हुन्छ।
अँ,
कमन टोइलेट किनभने अघि नै मैले बताएँ पानी छैन।
पानीको अभाव छ। अँ,
अनि एट्याच टोइलेट राख्ने बित्तिकै तपाईँको टोइलेटभित्र सुते जस्तो गनाउँछ, फ्लस हुँदैन त्यहाँ।
हो, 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 हो।
फ्लस ट्याङ्क राख्ने बित्तिकै त्यो जमिहाल्छ,
अँ, त्यो पनि आइस भइहाल्छ।
आइस भइहाल्छ, किनभने त्यो पाइप नै आइस भएपछि त्यो फ्लस ट्याङ्कहरू पनि तपाईँको विन्टरमा त -20 -25 हुन्छ नि त, त्यो टेम्परेचरमा त पानी हामीले जोगाउन एकदमै गाह्रो पर्छ।
हो, हो। अँ,
अनि तपाईँले लगिरहेको हिँडिरहेको बोतल त तातो पानी त 10 मिनटमा त्यो आइस हुन्छ भने अब त्यो फ्लस ट्याङ्कहरू त कामै गर्दैन।
अँ, अँ,
त्यो माथि वर्षेनी हामीले वर्षै पछि चाहिँ रिपेयर गरिरहनु पर्ने भयो त्यो पाइपहरू फुटेर।
अँ।
त्यही कारण
अब तपाईँले त्यो जुन लग्जरियस हुँदैन सिम्पल हुन्छ भन्दै गर्दाखेरि चाहिँ सामान्यतया होटलमा हुने सर्भिसहरू त हुन्छ नै त्यहाँनिर, खानपिनका कुराहरू कस्ता कस्ता खानाहरू चाहिँ हामीले सगरमाथा जाने बाटोमा खान पाइन्छ र तपाईँको होटलमा पाइन्छ?
हुन्छ हुन्छ। माथि चाहिँ तपाईँको आलु र चिज चाहिँ एकदम मिठो हुन्छ।
अँ,
त्यही भएर अब जस्तै हामीले यो रोस्ट पोट्याटो, ह्यास ब्राउनहरू चाहिँ अब टुरिस्टहरूले एकदमै मन पराउनुहुन्छ।
अँ,
फेरि त्यहाँको खुम्बुको आलु भनेपछि एकदम त्यो हाई अल्टिट्युडमा फलेको आलु एकदम मिठो।
अँ,
अब भन्नु त पिज्जा पनि पाउँछ भन्छ त्यहाँ चाहिँ।
अँ,
अब त्यस्तो यहाँको जस्तो त्यो फायर ओभनमा चाहिँ ओभनमा बनाएको पिज्जा चाहिँ हुँदैन, तर पनि पिज्जा चाहिँ मिठै हुन्छ।
अँ,
धेरैले एकचोटि खाएपछि दुईचोटि खान्छन् फेरि।
हजुर हजुर हजुर।
लगभग लगभग खानाहरू जस्तै स्प्यागेटी भयो, अब पाउने जस कोहीहरूलाई मनपर्ने खाना चाहिँ जस्तो सबै पाउँछ। जस
उहुँ। भनेको सगरमाथा जाँदाखेरि अथवा बेस क्याम्प जाँदाखेरि खानामा चाहिँ जे खान्छु भने नि पाइन्छ।
अलमोस्ट तपाईँको दाल भात पाइहाल्यो हाम्रो नेपालीको चिनबाट होइन।
अँ, अँ,
त्यो बाहेक कुरीहरूलाई मनपर्ने स्यान्डविचदेखि लिएर पिज्जादेखि लिएर तपाईँको स्प्यागेटीहरू पाउँछ।
अँ, अँ।
जस तपाईँलाई मनपर्ने पाउँछ। जस
तपाईँको हामी जाँदा चाहिँ हाम्रो एउटा स्लोगन नै भएको थियो कि दाल भात पावर 24 our भनेर हामीले त्यो सुरुदेखि नै दाल भात पावर 24 आवरले युज गरेको थियौँ।
पावर 24 our हो।
त्यस्तै दाल भात नै धेरैले खानुहुँदो रहेछ होइन?
टुरिस्टहरूले पनि त्यही मन पराउँछन्।
अह। अब तपाईँको होटेल जहाँ चाहिँ भनौँ न, जहाँ जो तपाईँको होटलमा सुत्छ त्यो मान्छे विश्वको सबैभन्दा हाइटमा भएको होटेलमा सुत्छ होइन?
हजुर, एकदम हजुर, हो,
जो तपाईँको होटलमा खान्छ विश्वको सबैभन्दा उच्च स्थानमा भएको होटलमा खान्छ होइन?
हजुर,
त्यो सबै एक्टिभिटीमा रेकर्ड हुन्छ क्या आफ्नो लागि।
एकदम एकदम हो।
त्यो हुँदै गर्दाखेरि चाहिँ तपाईँको होटलमा एक रात बस्नलाई कति रुपियाँ तिर्नुपर्छ कमन मान्छेले, टुरिस्टले, के छ?
लगभग लगभग चाहे जोसुकै आए पनि प्राइस चाहिँ खासै फरक हुँदैन माथि चाहिँ, किनभने ढुवानी नै महँगो भएपछि हामीले पनि आफ्नो लागत उठाउनु पर्ने कारणले चाहिँ अलिकता हाम्रो नेपाली दाजुभाइले चाहिँ हामीले अलिक कन्सेसन गरिदिन्छौँ जे भए पनि, किनभने त्यो तातो पानीको पनि हामीले पैसा लिनुपर्ने हुन्छ।
अँ, एकदम एकदम एकदम।
त्यो चाहिँ अलिकति विडम्बनाको कुरा हो, किनभने अब केरोसिन हामीले आफ्नो मटेरियल ल्याएर चाहिँ मटेरियल उसै नै महँगो हुन्छ।
हो।
अनि त्यही भएर अब एक रातको लगभग लगभग तपाईँको 5-6 हजार भयो भने इनफ।
5-6 हजार एक रातको भनेको।
सुतेर बसेर खाएर।
अँ,
अब ड्रिङ्क्स त माथि अब मैले बेच्दै बेच्दिनँ
अभाइलेबल बनाउन पनि गाह्रो होइन, त्यहाँनिर पुऱ्याउन पनि गाह्रो हो नि त।
होइन, भन्नाले त्यो लिक्विडहरू त्यो भनौँ न हार्ड ड्रिङ्क्सहरू चाहिँ मैले बेच्दिनँ मैले होटलमा, किनभने त्यो प्रब्लम भएको हेल्थ प्रब्लम भएको कारणले।
अँ, अँ,
सामान्यतया खानाहरू खाँदाखेरि चाहिँ तपाईँको 5-6 हजार भयो भने तपाईँलाई मोर देन इनफ।
अँ, एक रातलाई पुग्ने भयो होइन?
हजुर, मजाले लन्च
बेलुका आयो उसले खाना खान्छ, त्यस पछाडि ऊ सुत्छ।
होइन, तपाईँको आउँदाखेरि चाहिँ लबुचे भन्ने एक क्याम्प तल छ, त्यहाँबाट ब्रेकफास्ट खाएर आउँछ।
हजुर हजुर।
हाम्रोमा चाहिँ लन्च प्रायः जसो लन्चमा आउँछ, लन्च खान्छन् उहाँहरू, बेस क्याम्प जान्छन्, ओभरनाइट स्टे हाम्रो होटलमा बस्नुहुन्छ, बिहान ब्रेकफास्ट खाएर कालापत्थर जानुहुन्छ, अनि आएर लन्च डिनर अनि ब्रेकफास्ट खाएर चाहिँ जानुहुन्छ।
एकदमै हजुर। अँ, हजुर। ए, त्यतिलाई चाहिँ 6-7 हजारको एभरेज रेसियोले, 5-6 हजारको रेसियोले पुग्छ।
5-6 हजार भनौँ न
ओके।
अलमोस्ट एभरेजमा।
हजुर। अब यो तपाईँ एज अ एन्टरप्रेनरसिप हुँदै गर्दाखेरि चाहिँ लगानीको कुराबाट जाउँ।
हजुर
तपाईँले अघि भन्नुभयो लगभग एप्रोक्सिमेटली 2004-5को कुरा गर्ने हो भने 3-4 करोडको हाराहारीमा लगानी भयो भन्दै गर्दाखेरि चाहिँ लगानीका लागि सोर्स चाहिँ कहाँबाट जुटाउनु भएको थियो?
हजुर। सोर्स चाहिँ मेरो सबभन्दा मेन सोर्स भनेको मेरो पारिवारिक नै हो, त्यसपछि ब्याङ्क।
हजुर। अँ, लोन लिनुभयो।
हजुर, किनभने मैले भने त्यत्रो ठुलो एमाउन्ट चाहिँ एकैचोटि त त्यो गर्न सबभन्दा मलाई सहयोग गराउने भनेको मेरो दाइ भयो, मेरो दाइ भाउजू, मेरो दिदीबहिनीहरू भयो, अब आफ्नै फ्यामिलीको अब आमाहरू भयो, सबैजनाले मिलेर घरको फ्यामिलीलाई चाहिँ अब ल कान्छो छोरोले के गर्न लाग्यो भने सबै फ्यामिली मिलेर नै हामी पैसा जुटाएर अनि नपुगेको चाहिँ त्यो ब्याङ्कबाट सहयोग लिएर चाहिँ स्टार्ट गरेको।
हजुर। अँ, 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 अँ। तपाईँले त्यो चाहिँ सुरु गरिसकेपछि अहिलेको प्रफिटको अवस्था कस्तो छ होइन? जस्तो मानौँ न, यो एभरेस्ट रिजनमा त लगभग खुम्बु रिजनमा त एउटा सिजन अफ सिजन दुईवटा नै चल्छ होइन?
हजुर, हो।
सिजन दुईवटा हुन्छ, अफ सिजन चाहिँ कतिसम्म चल्छ त्यो धेरैलाई थाहा नहुन पनि सक्छ। ओभरअल वान इयरको इन्कमलाई कति जति हुनसक्छ त्यहाँ बसेर तपाईँले व्यवसाय गर्दै गर्दा?
तपाईँको हेर्दाखेरि चाहिँ अब माथि चाहिँ आएको चाहिँ धेरै देखिन्छ।
हजुर।
अब त्यो लगानी भनौँ न, किनभने हाम्रो रुमहरूको चार्ज एकदम कम छ फेरि, त्यही माथि भनेको रुम 1000 रुपियाँमै सेल हुन्छ धेरै जस्तो।
उहुँ, हजुर।
अब अलिकति राम्रो रुम भयो भने 2000, 1500, 2500सम्म, 3000सम्म जाला इलेक्ट्रिक बेड भएको रुमहरू चाहिँ।
अँ अँ
अनि मान्छेले देख्दाखेरि चाहिँ अब आएको स्रोत चाहिँ धेरै देख्छन्, तर ओभरअल वर्षभरि बचाउँदाखेरि चाहिँ अब यताउता गरेर जीवन धान्नसम्म पुग्छ भनौँ न।
अँ हजुर। जीवन धान्न मात्र त होइन होला।
किन मैले भनिहालेँ तपाईँलाई, जति आउँछ नि त्यति नै जान्छ तपाईँको।
उहुँ, उहुँ, उहुँ। टेन्टेटिभ तपाईँको, अब तपाईँ आफै ट्याक्समा पनि इन्क्लुड हुनु नै भएको होला होइन?
हजुर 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 हजुर।
ट्याक्सेबल इन्क्लुड अमाउन्टमा प्रफिट एभरेजमा कति भन्न मिल्छ?
20-25 लाख भनौँ न अन्दाजी।
Yearly income.
हजुर हजुर
अब जस्तो त्यो गोरक्षेप ठाउँमा जहाँ 5180 मिटरको उचाइमा व्यवसाय गर्नु चाहिँ फगत व्यवसाय मात्रै होइन क्या, त्यो चाहिँ एउटा सेवा पनि हो।
एकदम।
त्यहाँ बसेर, त्यो अल्टिच्युडमा बसेर, त्यो चिसो खपेर तपाईँले भने जस्तै आइसका ढिक्काहरूलाई तताउँदै पानी खुवाउनु पनि होइन, त्यहाँ पैसा लिएरै खुवाउनु पनि त्यो ठुलो सेवा हो।
हजुर,
यद्यपि त्यो गर्न कति कठिन छ अथवा त्यसको लागि कति डेडिकेसन चाहिन्छ, के भन्नुहुन्छ?
हाम्रो तर्फबाट त तपाईँको 100% नै दिएर आउँछौँ हामीले, तर जुन 100% टुरिस्टमा हामीले लगभग 10%को मात्रै चित्त बुझाउँछौँ। किनभने अघि नै मैले भनिहालेँ तपाईँको त्यहाँ बेसिक त्यो एकदम लग्जरी दिन सक्दैनौँ, पानी भने जस्तो राम्रोसँग दिन सक्दैनौँ।
अँ
अब पानी अलिकता त्यो कहिले कहिले हिउँले पकाए पनि मान्छेलाई घाँटी दुख्न सक्छ।
अँ
अब उसै नै त्यो एकदम उचाइमा भएको होटल भएर राति सुत्दाखेरि निद्रा लाग्दैन, अनि खानाहरूको स्वाद गएको हुन्छ, त्यो मुखको टेस्टै गएको हुन्छ तपाईँको माथि अल्टिट्युडमा।
अँ हो, एकदम।
अनि त्यो टेस्ट नआएपछि खाना मिठो लाग्दैन, निन्द्रा लाग्दैन, अनि पानी राम्रोसँग पिउन सक्दैन, तातो पानी खुवाउँ भने तिर्खा मेट्दैन।
अँ अँ
हामीलाई त्यहाँ बस्ने मान्छेलाई त तिर्खा मेट्दैन तातो पानी खाँदाखेरि, टुरिस्ट बिचरा कसरी मेटोस्।
हजुर।
त्यही कारण 10%को चित्त बुझाउन सक्छ हामीले चाहिँ।
अँ
उहाँहरूले चाहिँ खुसी भएर जानुहुन्छ, ओहो यस्तो ठाउँमा पनि होटल खोलेछ, ल हामीलाई घाँस बाँस कपास दिनुभयो, धन्यवाद भएर जानुहुन्छ। बाँकी 90% चाहिँ अलिकति ठुस्स भएर जानुहुन्छ, किनभने उहाँहरू थाकेको पनि हुन्छ, यत्रो माथि बेस क्याम्प गरेर थाकेको पनि हुन्छ।
अँ
उहाँलाई कति त बोल्न पनि अल्छी लाग्छ क्या, त्यो उहाँहरूको स्वभाव होइन कि त्यो थकाइ र त्यहाँको त्यो वातावरणले गर्दाखेरि।
अँ उहुँ, अँ
कोही चाहिँ तपाईँको एभरेस्ट बेस क्याम्प आएपछि म त यहीँ मर्न पाए पनि हुन्छ भनेर खुसी भएर आउँछन्, एकदम एक्साइटेड भएर।
अँ
अब धेरै जस्तो मान्छे चाहिँ अब थाकेर आएपछि मनमा चाहिँ खुसी हुन्छ, तर त्यो एक्सप्रेस गर्न सक्दैन त्यो थकाइले कारणले।
अँ अँ
अनि अब चुनौती त हामी त्यहाँ बस्नेलाई त उसै छ, त्यो चिसोमा बसेर कहिले कहिले त तपाईँको त्यो राम्रोसँग चाहिँ हरियाली भनेको त 2-3 महिनामा बल्ल देख्न पाउँछ हामीले।
हजुर हजुर हजुर।
त्यहाँ त तपाईँको कालो ढुङ्गा र सेतो हिउँ बाहेक केही पनि देखिँदैन होइन, तपाईँले पनि अनुभव गर्नुभयो, फल्ने चिज त केही पनि छैन त्यहाँ।
केही देखिँदैन। एकदम एकदम। छैन छैन।
भनेपछि तपाईँको रुख झारपात हेर्न हामीलाई 3 महिना कुर्नुपर्ने हुन्छ।
अँ अँ सम्भवतः त्यहाँ जीवजन्तु पनि देख्न गाह्रो हुन्छ।
गाह्रो। तपाईँको अलिअलि कुकुरहरू कुनै कुनै बेला देखिन्छन्, अनि चराहरू अलिअलि देख्छन्, त्यति नै हो।
हो। अँ। अब त्यो ठाउँमा तपाईँले व्यवसाय गर्दै गर्दाखेरि चाहिँ त्यस्तो मुभमेन्ट छ जसले चाहिँ तपाईँले यहाँ सेवा दिनुभयो भनेर सबैभन्दा बढी होटलकै लागि टिप्स छोडेर हिँडेको अथवा चाहिँ त्यो होटलको एप्रिसिएट गरेर चाहिँ होइन तपाईँलाई रिवार्ड गरेको त्यस्तो क्षणहरू कति छन्?
होटेलबाट चाहिँ टिप्स त मैले त कहिले पनि पाउँदैन, किनभने जति पनि पाउँछन् हाम्रो स्टाफहरूले नै धेरै जस्तो मैले उनीहरूलाई दिन्छु। तर एकचोटि चाहिँ मैले एउटा जापानिज मान्छेको चाहिँ ज्यान बचाएको थिएँ।
अँ
कालापत्थर जाँदाखेरि ऊ सनसेट हेर्न गयो, फर्किँदाखेरि बाटै बिर्सियो, एक्लै गएको थिएँ।
अँ ओहो। ए।
र 65 वर्षको महिला हुनुहुन्थ्यो उहाँ चाहिँ।
अँ एक्लै जानुभएको उहाँ फेरि? अँ
उहाँको टिम त थियो, तर उहाँले चाहिँ त्यो हेर्दाखेरि कालापत्थर हेर्दा बाटो सिधा देखियो, फर्किँदाखेरि उहाँले चाहिँ फ्ल्यास लाइट त्यो टर्च सर्च लान बिर्सिनु भएछ।
अँ अँ
अनि तपाईँ त्यो पुमोरी एभरेस्ट बेस क्याम्प जाने बाटो त्यहाँ बाटो छैन क्या, एभरेस्ट बेस क्याम्प चाहिँ देखिन्छ तर त्यहाँ बाटो छैन।
अँ अँ
त्यहाँतिर गएर चाहिँ बस्नुभएछ। भरे लास्टमा एकदम कठङ्गिएर राति हुँदै गएपछि टेम्परेचर त डाउन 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 हुँदै जान्छ, -5, -7, -10 हुँदै जान्छ।
अँ हो हो। अँ
भरे ढुङ्गाको छेउमा यसो कुचेर बसिरहेको छ।
अँ
मलाई चाहिँ भनेर गएको थियो।
हजुर।
अनि मैले उसको मान्छेलाई सोधेँ, खै तिम्रो मान्छे आएन भन्दाखेरि कालोपत्थर गएको थियो, आउँछ होला भने।
अँ
5 घन्टा भइसकेको थियो नआएपछि चाहिँ मैले चाहिँ ल तपाईँको मान्छे हरायो, 5 घन्टामा त कालोपत्थर त 3 घन्टामै फर्किन्छन्, ल खोज्न जाउँ भनेर चाहिँ भन्दाखेरि चाहिँ बेस क्याम्पको मलाई फेरि त्यो ठाउँको अलिकति अनुभव भएको कारणले तिनतिर मान्छे मैले स्टाफहरू पठाएँ।
अँ हजुर। अँ
यहाँ चाहिँ अलिक धेरै खोज है भनेको ठ्याक्क त्यही ठाउँको ढुङ्गाको मुनि रहेछ क्या।
अँ
त्यो जापानिज आएर चाहिँ अनि मलाई सोधे, तपाईँलाई मैले के गर्न सक्छु?
अँ
अनि म खोज्ने मलाई त पर्दैन, त्यो खोज्ने केटाहरूलाई चाहिँ सबैलाई टिप्स दिनु भन्थेँ मैले।
अँ
त्यतिखेर मेरो केटाहरू चाहिँ उफ्रे, एकजनाले $200 पाएको थियो, त्यो भनेको एउटा नेपालीको लागि अलिक ठुलै रकम हो होइन।
अँ ठुलो अमाउन्ट हो। अँ
अब त्यो पनि एकजनालाई होइन, 7जनालाई बाँडेको थियो।
अँ
अनि लास्टमा सोध्नुभयो, यति भयो मैले गरेँ पुग्छ, मेरो लाइफ चाहिँ बचाइदिनु भएको छ भने।
अँ
ठिक छ, उनीहरू खुसी हुनु नि तपाईँको धर्म हो भन्थेँ मैले।
अँ एकदम ग्रेट।
हजुर, त्यतिखेर एम्बेसीबाट पनि फोन आएको थियो अझै।
हजुर। ए, जापान एम्बेसीबाट पनि तपाईँलाई फोन आएको थियो?
हजुर हजुर, किन उनीहरूले जापानिज एम्बेसीमा फोन गरेको थियो, किनभने अब इन्फर्म त गर्नुपर्ने हुन्छ नि त।
हजुर। हो।
अनि त्यहाँबाट एम्बेसीबाट त धेरै फोनहरू आइरहन्छ हामीलाई, किनभने हराउने बित्तिकै एम्बेसीमा उहाँहरूले फोन गर्नुहुन्छ अनि हामीलाई कल गर्नुहुन्छ कि, त्यो भएको कारण।
अँ ओके। तपाईँले यो तपाईँले मैले अघि भने नि, यो व्यवसाय मात्रै होइन, सेवा पनि हो भनेर।
हजुर
प्रत्यक्ष अप्रत्यक्ष सेवा पनि गरिराखेको हुन्छ।
एकदम,
त्योभन्दा एकजनाको जीवन बचाउनु भनेको सानो सेवा होइन नि त, होइन?
जीवन त एकजनाको नि हामीले धेरैको बचायौँ।
त्यो अविस्मरणीय क्षण भयो, होइन?
हजुर हजुर हजुर,
त्यसरी चलाउँदै गर्दाखेरि एकदम र्युड भएर तपाईँहरूलाई गाली गरेर यहाँ मोमेन्टहरू पनि छन्, त्यतिखेरका यादहरू छन्?
छन् एक दुईजना टुरिस्टले त बिचरा अब गर्छन् उहाँहरूले, कहिले कहिले तपाईँको रुम बुक गर्छन्।
अँ अँ
अब नर्मली चाहे विश्वभरि नै तपाईँले रुम क्यान्सलेसन गर्ने एउटा टाइम हुन्छ, एउटा अवधि हुन्छ होइन।
अँ हो।
तपाईँले चेक इन गरेपछि त्यो रुममा चेक इन गरेपछि क्यान्सलेसन चार्ज त तपाईँले तिर्नुपर्ने हुन्छ नि त होइन।
एकदम।
किनभने हामीले चेक इन गर्दा पैसा एक रुपियाँ पनि लिँदैनौँ, भोलि बिहान मात्रै हिसाब गर्ने हो हामीले चाहिँ।
हजुर।
अनि कति प्रायः चाहिँ मान्छे बसेर बिरामी भएर अथवा अलिकता म यहाँ बस्न सक्दिनँ जस्तो लागेर मनमा चाहिँ कोही फर्किने क्रममा चाहिँ म रुममा बसेकै छैन, म घुमेर आएको मान्छे हो, मेरो ब्याग मात्रै राखेको छ रुममा भन्छ।
अँ ए अँ
अनि भनेपछि त म तिम्रो सबै प्लेनमा जाने हो, मलाई पनि लगाउनु भने प्लेनमा फ्री प्लेनमा चाहिँ फ्रीमा लग्छ र लग्दैन नि भनेर इक्जाम्पल दिन्थेँ कि मैले चाहिँ।
अँ हो। अँ
त्यो प्लेन सबै दुबई जाने होस् कि कतार जाने होस् कि सबैजना त्यहीँ जानेछ, म एक्लै लग्दा त के भयो भन्दैन नि।
हो
ब्याग राखे पनि रुम त अकुपाई गरेँ नि, त्यसको क्यान्सलेसन मात्रै चार्ज तिऱ्यो भन्दाखेरि चाहिँ अनि मान्छेहरू चाहिँ ठुस्सो भएर जान्छन्, गाली पनि गर्छन्।
हो हो। अँ
हाम्रो काम भनेको सुनिदिने सहिदिने।
अँ। यो होटल व्यवसाय त्यो पनि त्यो अल्टिच्युडमा, त्यो हाइटमा कतिको रिस्क फ्याक्टर छ यसमा?
पहिला अहिले अलिकति रिस्क फ्याक्टर कम भएको छ, किनभने अहिले अलिकता प्राइभेट हेलिकप्टर कम्पनीहरू धेरै भएको छ।
अँ
नभए पहिला चाहिँ मलाई सधैँ तपाईँले अहिले ठ्याक्क सोध्नुभयो, मलाई सधैँ त्यही डर लाग्थ्यो। मलाई सपोज केही भइहाल्यो भने
अँ
मेरो हस्पिटल त 3 दिन जति तल छ।
अँ
पहिला भनौँ न 24 घन्टामा एपेन्डिसाइटकै अपरेसन गर्नु पऱ्यो भने सक्दैन, मान्छे त गयो।
हजुर हजुर। हो।
त्यतिखेर मलाई यो चाहिँ सबभन्दा ठुलो, अहिले तपाईँले जुन प्रश्न सोध्नुभयो नि त्यो चाहिँ सबभन्दा मलाई मनमा डर। म काम गरेर हुन्थेँ तर कहिले कहिले चाहिँ मान्छेको शरीर त हो, बिरामी त हुनसक्छ।
अँ
अनि 2-3 दिन तपाईँको त्यतिखेर त हेलिकप्टर पाउन त पहिला त अलिकति गाह्रो थियो, अहिले त अलिकति सहज छ।
हजुर।
अनि केही भइहाल्यो भने के गर्ने, कसरी जाने तल भने चाहिँ सोच चाहिँ अलिकति स्ट्राइक गरेर हुन्थ्यो मलाई।
ए, अब त्यो होटलमा तपाईँले कतिजनालाई जागिर खुवाउनु भएको छ क्या?
अहिले तपाईँको हाल भनौँ न, हालकै कुरा गर्दाखेरि तपाईँको 25 जना जति चाहिँ टोटल गरेर हामी सबैजना, तर त्यहाँ चाहिँ हामी कामदारहरू हामी सबै एउटा परिवार जस्तै छौँ।
उम्, अँ
किनभने 3 महिनासम्म चाहिँ एकले अर्काको अनुहार हेरिरहनु पर्छ नि त, 24 घन्टा भनेपछि त्यो एउटा माहौल त एउटा हामीले बनाइराख्नु पर्यो।
अँ अँ ए हजुर। अँ
स्टाफ भए पनि अब दाजुभाइ जस्तै छन् सबैजना, त्यहाँ रमाइलै छन्।
हजुर। जस्तो सिजनमा थोरै, अफ सिजनमा के अरे सिजनमा धेरै, अफ सिजनमा थोरै बनाउने।
त्यो त हुन्छ। तपाईँको अफ सिजनमा त आधीभन्दा बेसी नै कम हुन्छ।
उम्,
अनि स्टाफहरू पनि अब तपाईँको कोही घर जान्छन्, कोही अब काठमाडौँ आएर एकछिन बस्छन्, घुमेर जान्छन्, त्यस्तो गर्छ।
अँ अँ ए, जस्तो अहिलेको समयलाई यो असारको मौसमलाई चाहिँ अफ सिजन मानिन्छ होला सायद।
हजुर, मनसुन जस्तै वर्षमा 4वटा सिजन हुन्छ।
हो।
अब मनसुन भयो, अटम भयो, विन्टर भयो होइन, स्प्रिङ भयो।
अँ विन्टर भयो, स्प्रिङ,
मेन सिजन भनेको स्प्रिङ र अटम भयो।
स्प्रिङ, अटम।
मनसुन र विन्टर चाहिँ अफ सिजन भयो।
अँ
मनसुनमा वेदर नराम्रो भएर फ्लाइट हुँदैन हतपत, त्यही भएर टुरिस्टहरू अलिक कम आउँछ र तलबाट हिँडेर आउने मान्छेहरू चाहिँ अलिक त हुन्छन्।
अँ हो। अँ
अब विन्टरमा चिसोको कारणले अलिक त कम आउँछ मान्छेहरू।
अँ भनेपछि अहिले चाहिँ कतिजना स्टाफ हुनुहुन्छ राइट now?
अहिले तपाईँको चाहिँ त्यहाँ एउटा गोबर टिप्नुको लागि चाहिँ स्टाफ राख्नुपर्छ हामीले।
ए ओके।
किनभने त्यो रुम तताउनु, डाइनिङ हल तताउनुको लागि चाहिँ चिम्नीमा हामीले गोबर हाल्छौँ, त्यो गोबर सुकाएर त्यहाँ हो, त्यसको लागि चाहिँ 5-6 जना स्टाफ चाहिन्छ।
ओहो। अँ अँ अँ, 5-6 जना। अँ।
गोबर त तपाईँको सुन्नु जतिको महँगो छ नि हुँदा फेरि। अब यहाँ मतलब छैन, किनभने तपाईँ गोबर लिन गोरखसेप भन्ने ठाउँमा, हाम्रो ठाउँमा त गोबरै पाइँदैन।
अँ, पाइँदैन।
तपाईँको एकजनाले एक दिनमा धेरै ल्यायो भने 2 डोको नभए 1 डोको गोबर भनेपछि अब त्यहाँ त्यसलाई फेरि सुकाउन पर्यो, अनि झरीमा फेरि टाइम लाग्छ तपाईँको।
अँ अँ, सुकाउनु पर्यो। अँ,
अनि त्यही भएर स्टाफहरूलाई चाहिँ 5-6 जना त मिनिमम चाहिन्छ।
5-6 जना। अँ, त्यो एक डोको अथवा चाहिँ त्यो गोबर पनि डोकोको आधारमा किन्ने कि पारिश्रमिकमै इन्क्लुड हुन्छ?
हजुर, पारिश्रमिकमै हुन्छ, किनभने उहाँ अब स्टाफहरूलाई चाहिँ अब हामीले खाएको बसेको उनीहरूलाई चाहिँ परेन होइन, स्टाफ हाम्रो भएपछि त।
अँ अँ
अनि तर अफ सिजनमा पनि उहाँले चाहिँ राम्रै भनौँ न, अहिले मिडल इस्ट त्यो साउदी अरेबिया गएको जतिकै त पैसा चाहिँ बचाउनुहुन्छ।
अँ। त्यो भनेको कति एभरेजमा भन्नु न?
एभरेज भनेको 40-50 हजार भनौँ न बचाउँछ।
बचाउनुहुन्छ त्यहाँ खाइवरी।
खाएर बसेर
अँ, भनेपछि त गोबरको मूल्य बढ्यो।
हो। त्यही भएर हामीले चाहिँ अहिले अब अलिकति अपग्रेड गरौँ कि, त्यही कारण मैले भने बिजुली बत्ती आयो भने कोठामा रुम तताउनुको लागि अनि हिटरहरू राख्न सकिन्छ।
हजुर। वाम बनाउनु एकदम।
त्यही कारण सरकारले त्यो ठाउँमा चाहिँ जस्तो विन्ड मिलहरू आइरहेछ अहिले, फ्रीमा दिनु पर्दैन, सब्सिडाइज गरिदियोस्।
हजुर हजुर हजुर।
फ्रीमा हामी माग्दैनौँ, त्यो फ्रीमा दिएको पच्दैन पच्दैन होला, फेरि हामीले फेरि स्याहार सुसार राम्रो नगर्ला।
अँ
फ्रीमा पाएपछि हामी 20-30% अथवा 40% अथवा 50% तिर्छौँ, गभर्मेन्टले त्यो तिर्दियोस्।
अँ, हो। उहुँ, हजुर
बरु सब्सिडाइज भनौँ न, कति प्रायः विकट ठाउँहरूमा त दिइरहेको हुन्छ गभर्मेन्टले, तर हाम्रो ठाउँमा चाहिँ के भन्छ नि, ए यो त एकदम टुरिस्ट एरिया, यहाँ त के प्रब्लमै छैन भन्छ क्या।
हजुर। अँ,
त प्रब्लम पैसाको मान्छेलाई कसलाई चाहिँ हुँदैन होइन।
हो हो। अब एज अ एन्टरप्रेनरसिप एउटा उद्यमशील भएर चाहिँ त्यो ठाउँमा त्यतिका धेरै जनसङ्ख्या अथवा त्यतिका धेरै परिश्रम गर्नेहरूलाई चाहिँ रोजगारी दिनुभएको छ होइन? त्यो एउटा पक्ष भयो, अर्को सेवाको पक्ष भयो, अर्को बिजनेसको पक्ष भयो, अर्को स्वदेशमै बिजनेस गर्नु पनि ठुलो कुरा हो हाम्रो लागि होइन?
एकदम
यो गर्दै गर्दाखेरि चाहिँ धेरै युवाहरू अहिले विदेशी राखेका छन् होइन? होला तपाईँकै होटलमा काम गर्ने स्टाफहरू विदेशी होला, तपाईँकै होटलमा आउने पोर्टरहरू विदेशी होला, गाइडहरू विदेशी होला, तर तपाईँ त स्टिल हुनुहुन्छ होइन?
छन्। हजुर,
यो हेर्दै गर्दा हाम्रो नेपालको परिवेश अहिलेको कस्तो लाग्छ तपाईँलाई?
मलाई यो चाहिँ साह्रै दुःख लाग्छ, किनभने हाम्रो देशको युवाहरू नै पलायन भयो भने अब अहिले गाउँघरमा हेर्नु खेत बाँझो भइरहेछ, त्यही खेत चाहिँ राम्रोसँग चाहिँ युटिलाइज गर्ने हो भने त विदेशमा गएको भन्दा डबल पैसा त्यहीँ कमाउँथ्यो होला।
अँ, अँ,
बाउआमा छेउमा हुन्थ्यो, सेवा गर्न पाइन्थ्यो, सेवा नै धर्म भने जस्तो बाउआमालाई चाहिँ सेवा गर्न पायो भने त राम्रो हुन्थ्यो नि त।
अँ,
र बाउआमा बिरामी भयो भने हेर्ने छोराछोरी पनि छैनन्, खेत बाँझो भइरहेछ, ऊ त अर्काको खेत जोतेर पैसा कमाइरहेछन्, फेरि त्यहाँ कोही अङ्गुर टिपिरहेछन्, कोही फुल टिपिरहेछन् होइन, कोही मकै टिपिरहेछन्।
अँ, अँ, अँ,
अब यहाँ आफ्नो देशको चाहिँ रोपनी रोपनी बिघा बिघा जमिन छोडेर विदेश पलायन हुनु भनेको चाहिँ अब होला नेपालमा गाह्रो छ, सहिलो छ त भन्दिनँ म, धेरै युवाको लागि इजी मनी चाहिँ विदेशमै छ।
हो, अँ, हो,
अब यहाँ तपाईँको 50,000 कमाउनु र विदेशमा 4 लाख कमाउनु चाहिँ मलाई उयो बराबर लाग्छ।
अँ,
यहाँको 50,000 चाहिँ मिठो हुन्छ नि त, फ्यामिली छेउमा छ, आइया भन्दाखेरि तातो पानी दिने मान्छे छ।
हो, एकदम।
बाहिर त तपाईँको त साथीभाइ भेट गर्न नै एपोइन्टमेन्ट लिनुपर्छ, बाउ छोरा भेट्न एपोइन्टमेन्ट लिनुपर्छ।
अँ, हो।
यहाँ त ए बाउ खाना ल्याऊ भन्नु पनि पायो होइन।
अँ,
अब 18 वर्षपछि घर छोडेर पनि जानु पर्दैन।
हजुर।
अब बाहिर त त्यो ट्रेन्ड छ तपाईँको 18 वर्ष भएपछि अब मैले चाहिँ बाउआमासँग बस्नु हुँदैन, बाहिर बस्नुपर्छ है भने जस्तो पनि हुन्छ।
अँ,
अब यहाँ त 18 वर्ष होस् कि 40 वर्ष होस्, बाउआमाको जे होस् छेउमा छत्र छायामा त बस्न पाइयो नि।
अँ, हजुर
अनि अब यहाँ मेरो सानैदेखि नै सोच चाहिँ जे गर्छु म नेपालमै गर्छु भने। अब घुम्न चाहिँ मैले लगभग 25-30 वटा देश चाहिँ घुमेँ, तर भनौँ न स्वर्ग चाहिँ नेपालमै लाग्छ हो।
हजुर हजुर।
अब अलिकता यहाँ हाम्रो गभर्मेन्टले गर्दाखेरि अलिकता सुविधाहरू कम छन् होइन, धेरै जस्तो जे पनि अलिकता खानेकुरादेखि लिएर सबैमा अब खान पनि डर लाग्छन्, छैनन्।
उहुँ, गुणस्तरीय छैनन् है।
अब स्वास्थ्यमा भनौँ, एजुकेसनमा भनौँ, सबैमा कम छ होला, तर नेपाल चाहिँ बेस्ट छ भने जस्तो लाग्छ मेरो मनमा चाहिँ।
उहुँ। तपाईँले भन्नुभयो नि 20-25 वटा देश मैले घुमेँ होला भन्दै गर्दाखेरि चाहिँ ती देशमा के पाउनु भएन जुन नेपालमा छ?
हजुर, सगरमाथै पाएँ नि फर्स्टमा त, किनभने मलाई अहिले म यहाँ उभिरहेको कारण नै सगरमाथा हो होइन।
अहँ,
मलाई जति दिएको छ त्यही माटोले दिएको छ।
अह,
भनेपछि आफ्नो माटोलाई त बिर्सनु भएन मैले।
हजुर।
त्यही कारण म यो माटोसँगै जोडिन्छु। अब भोलि यही माटोमै हराउँला, आफ्नो कुरा छ होइन।
उहुँ, एकदम, एकदम।
तर जे दिएको छ अहिले मैले जे खाएको छु, जे लगाएको छु, मलाई मेरो देशले दिएको छ।
उहुँ,
त्यही भएर त्यहाँ होला ठुल्ठुला मलहरू होला, तपाईँको रातिको नाइट लाइफ ए झिलिमिली होला, समुद्र होला होइन।
अँ, अँ,
तर हाम्रो देशमा सगरमाथा छ, बुद्ध छ, यो त अरूले त बनाएर बनिने चिज होइन।
उहुँ, हजुर,
देशमा त विकास होस् न, हाम्रो त यस्तो बिल्डिङहरू त कति बन्छ कति बन्छ नि, त्यो त मानव निर्माण हो नि।
एकदम, हजुर।
तर अरूले त सगरमाथा बनाउनु सक्दैन, गौतम भगवान् बुद्ध बनाउनु सक्दैन होइन।
उहुँ,
अनि त्यही कारणले चाहिँ यो भूमिसँग जोडिने कारण चाहिँ एउटा कारण त्यो पनि छ।
उहुँ,
अब यो जति पनि आर्टिफिसियल कुराहरू त बनाउन सकिन्छ नि तपाईँको,
एकदम। समय आउला।
10 वर्ष होला, 15 वर्ष होला, एउटा राम्रो चाहिँ तपाईँको लिडर हाम्रो नेपालमा आउने हो भने 10 देखि 15 वर्षमा चाहिँ नेपाल चाहिँ अब भने जस्तो हुन्छ चाहिँ मलाई मनमा सधैँ लाग्छ।
प्रतीक्षा गरौँ। अँ, उहुँ। तपाईँले यो देशप्रतिको भाव र प्रेम राख्दै गर्दाखेरि चाहिँ तपाईँसँग ठोक्किने हरेक रात, हरेक सास ठोक्किने टुरिस्टहरूको भ्यू चाहिँ के पाउनुहुन्छ? उहाँको दृष्टिकोण, नेपालप्रतिको धारणा, बुझाइ र उहाँहरूले राख्ने प्रतिक्रिया के छन्?
सबभन्दा खुसीको कुरा चाहिँ उहाँहरूले चाहिँ नेपाल जब ल्यान्ड हुन्छ नि, ल्यान्ड भएर टक्क जब होटेलमा छिर्छ, त्यहाँ अतिथि देवो भवको सत्कार उहाँले पाउनुहुन्छ।
आहा,
सबैले नमस्ते गरेर चाहिँ उहाँलाई चाहिँ welcome गरेको हुन्छ र त्यो बिरलै पाउँछ बाहिरतिर चाहिँ त्यस्तो खालको सत्कारहरू चाहिँ।
उहुँ,
अनि जहाँ पनि बाटोघाटो सोधौँ मान्छेले सहज रूपमा बताइन्छ यहाँ चाहिँ।
आहा,
अब बाहिरतिर चाहिँ तपाईँको मान्छेहरू फुर्सदै हुँदैन बोल्न होइन।
हो,
अब हिँड्दाखेरि पनि भूतले खेदे जस्तो गरेर ए फटाफट हिँड्छन्।
उहुँ,
अब यहाँ त मान्छे आरामसँग टाइम छ नि त हामीलाई त, आरामसँग हिँड्छौँ। मान्छेले बाटो सोध्यो भने उस्तै पऱ्यो भने हातै समातेर डोराएर पुऱ्याइन्छ त्यहाँसम्म होइन।
आहा, हो, हो,
अनि यहाँको खानेकुराहरू भयो, उहाँलाई अलिकति स्पाइसी, अलिकति पिरो अमिलो हाम्रो त छ नि त, अलिकति त्यो लाग्छ, तर त्यो पनि उहाँहरूले रुचाउँछन् क्या बिस्तारै।
हो, हो, हो,
अनि जति पनि आउँछन् नेपाल एकदम राम्रो, यहाँको सबभन्दा मान्छे मन पऱ्यो भन्छ।
आहा,
देश त राम्रो छ, तपाईँको ल्यान्डस्केप राम्रो छ, हिमाल पहाड तराई, हाम्रो देशमा के चाहिँ छैन होइन।
आहा, आहा,
मरुभूमिदेखि लिएर तराईदेखि लिएर पहाडदेखि लिएर हिमाल सबै छन्, त्यो त राम्रो छ।
हजुर।
तर मान्छे चाहिँ वर्ल्डकै बेस्ट फर्स्ट क्लास मान्छे भन्छन् हामीलाई चाहिँ।
आहा। जस्तो तपाईँले चाहिँ यो देश प्रेम भन्दै गर्दाखेरि अथवा चाहिँ नेपालको यो ल्यान्डस्केप भ्यू होइन, यो हिमाल पहाड तराई, संसारमा पाउने मौसम हावापानी नेपालमा पाइन्छ होइन, यो भन्दै गर्दाखेरि चाहिँ अलिकति डेभलपमेन्टतिर थोरै कुरा गर्दाखेरि चाहिँ म आफै पनि सगरमाथाको आधार शिविरमा जाँदै गर्दाखेरि बाटो एकदमै कठिन, कतिपय ठाउँमा ढुङ्गै ढुङ्गा होइन, अप्ठ्यारो, अनि त्यस पछाडि त्यत्रो धेरै ट्याक्स आउँछ सरकारलाई, त्यति धेरै आउँछ कि ट्याक्स, त्यो भनौँ न त्यो अमाउन्टमा त छँदैछ होइन, तर पनि हामीले एक्सपेक्ट गर्दा अथवा हो र भन्ने खालको अलिकति आउँछ पैसा।
हजुर छ।
त्यो बाटो, त्यो विकासप्रति चाहिँ तपाईँको धारणा के छ?
अब हामीलाई चाहिँ हाम्रो ढोकासम्म बाटो पुऱ्याइदिनुपर्छ भन्ने छैन होइन, तर एटलिस्ट त्यो जुन गोरेटो बाटो छ तपाईँले भन्नुभयो, कुनै ठाउँमा ढुङ्गै ढुङ्गा छ, कुनै ठाउँमा चाहिँ खोला नाघेर जानुपर्ने हुन्छ।
हजुर। अँ, अँ,
अब अहिले त तपाईँको हाम्रो प्रदेश सरकारले चाहिँ भनौँ न धेरै पुलहरू निर्माण गरेर चाहिँ अलिकति सहज बनाइदिएको छ अझै। जस्तै थुक्ला भन्ने ठाउँमा चाहिँ तपाईँको वर्षेनी खोला बगाएको बगाइ गर्थ्यो, अहिले त्यहाँ पक्की अब पुल निर्माण भएको छ।
अँ।
अब त्यो पनि धेरै राम्रो कुरा हो।
जस्तो पासाङ सर, तपाईँले यो देशको प्रेमको कुरा गर्दै गर्दा र जुन माटोले मलाई पालेको छ त्यही माटोमा म बाँचेको छु र सायद म त्यही माटोमा हराउँछु होला, तर देश प्रेम छ भन्दै गर्दाखेरि चाहिँ यति प्रेम गर्ने मान्छेहरू त्यो ठाउँमा बस्नुहुन्छ, तर त्यो ठाउँमा पुग्नका लागि जुन ट्रेकिङ रुट छ होइन, त्यो ट्रेकिङ रुट कतिपय ठाउँमा त राम्रो पनि छ, तर कतिपय ठाउँ एकदमै गाह्रो होइन, त्यस पछाडि मान्छे हिँडेर त्यो चाहिँ चौरी खच्चर होइन झोप्पे हिँड्ने ठाउँ एउटै पनि छ।
हजुर
हामीले कति दृश्यहरू देखेका छौँ कि टुरिस्टहरू चाहिँ त्यहीँबाट धकेलिएर हराएका पनि छन्, कतिले जीवन त्याग गरेका छन् त्यहाँनिर भनेपछि, र त्यो बाटो एकदमै कठिन पनि छ।
हो, लडेका छन्।
अनि सगरमाथा बेस क्याम्प मात्रै नभएर टुरिस्टहरूबाट आउने ट्याक्स पनि ठुलो अमाउन्ट हुन्छ, ह्युज हुन्छ, तर पनि त्यो बाटोहरू बनिराखेको छैन। तपाईँहरू लामो समयसम्म त्यहाँनिर व्यवसाय गर्दै गर्दाखेरि किन त्यस्तो छ त्यो बाटो, के लाग्छ तपाईँलाई?
अब पहिला हेरिकन त अहिले अलिक धेरै नै राम्रो छ।
तर अघि तपाईँले भने जस्तै अझै पनि जस्तै नाम्चेदेखि नै अहिले बाटो बिस्तारै बन्दै गोरेटो बाटोमा चाहिँ ढुङ्गा छाप्ने कामहरू भइरहेछ।
अँ,
कतिपयले त स्थानीय सरकारले धेरै कामहरू गर्नुभएको छ।
अँ,
त्योभन्दा अगाडि चाहिँ जब यो स्थानीय सरकार हुनुभन्दा अगाडि चाहिँ बाटो अलिकता दयनीय नै थियो।
अँ,
अब त्यो ढुङ्गाहरू छापेको थिएन बाटोमा, हिउँहरू पर्दाखेरि एकदम चिप्लिने गर्थ्यो।
अँ,
अझै पनि माथि तपाईँको नाम्चेभन्दा माथि, जो नाम्चेबाट 2 दिन जति माथि भनौँ न, त्यहाँको बाटोहरू चाहिँ हिउँ पर्दा अलिकता सबै त्यो गोरेटो बाटो चाहिँ एकदमै पखालेरै जाने खालको छ क्या।
अँ,
अब त्यसलाई चाहिँ बरु कसरी चाहिँ अब हाम्रो स्थानीय सरकारले हुन्छ कि केन्द्रीय सरकारले हुन्छ कि कसरी चाहिँ अलिकता दिगो बनाउनु चाहिँ सक्यो भने टुरिस्टहरूलाई चाहिँ एकदमै राहत हुन्थ्यो। र प्लस टुरिस्टहरू त एकचोटि आएर फर्किन्छन्, हामी त त्योमा चाहिँ हिँडेको हिँडै गर्नुपर्ने हुन्छ।
हजुर, हजुर।
त्यही भएर अब स्थानीयको लागि र टुरिस्टको लागि पनि बाटो त्यो कमसेकम कुनै ठाउँमा चाहिँ समात्ने ठाउँ, जस्तै लड्ने ठाउँमा चिप्ने ठाउँमा समात्ने ठाउँ भइदियो भने अलिक सहिलो हुन्थ्यो भन्ने चाहिँ अलिकति मेरो धारणा छ।
त्यो स्थानीय व्यवसायीहरूको त्यसमा कति जोड हुन्छ क्या, त्यो बाटो निर्माण, विकास निर्माण कतिको तपाईँहरूको प्रेसर रहेको हुन्छ?
अब प्रेसर चाहिँ हामी शेर्पा कम्युनिटीहरू चाहिँ अब एक त यो अलिकता पहिलादेखि नै हामी भनौँ न हाम्रो बाउबाजेहरू चाहिँ पढ लेखेको अलिक कम भएर अलिकता यस्तो यो सरकारी काममा चाहिँ हामी अलिकता अलिक पछाडिएका नै छौँ।
अँ, हजुर।
त्यही भएर ठाउँमा मैले बोल्दा हुन्छ कि हुँदैन भनेर चाहिँ अलिकता हिचकिचाएर चाहिँ एकले अर्कालाई मात्रै भन्छन् क्या।
अँ, अँ,
ठाउँमा कुरा अब चाहिँ अब त्यहीँको लोकल मान्छेहरू चाहिँ अब ठाउँमा पुगेर चाहिँ अब अलिकति सहज भएर चाहिँ अब हामीले चाहिँ भन्न गएका छौँ। त्यही भएर अहिले ग्रेजुअली चाहिँ बाटोघाटोहरू बन्दै आइरहेछ।
अँ,
अब इभन तपाईँको लुक्लासम्मै बाटो आइपुग्न लागिसक्यो अहिले होइन।
अँ,
तपाईँको त्यहाँबाट माथि त गोरेटो बाटो भइहाल्यो, अहिले त लुक्लाको 3-4 घन्टाको तलसम्म बाटो आइसकेको छ।
हजुर।
त्यो पनि हाम्रो लागि चाहिँ एकदमै ठुलो खुसीको कुरा हो, किनभने फ्लाइट त तपाईँको कहिले हुन्छ कहिले हुँदैन, कहिले टिकटै पाइँदैन हामीले टुरिस्टले लिएपछि त इभन हामी लोकलहरूले टिकट पाइँदैन, एकदम गाह्रो हुन्छ।
हो, हो, हो। हजुर, हजुर। ओके, जस्तो अब तपाईँसँग यो कुरा गर्दै गर्दाखेरि अलिकति वातावरणीय कुरा पनि गरौँ। तपाईँको ग्रो अप भनौँ न, कहिलेबाट चाहिँ तपाईँ त्यो एभरेस्ट रिजनमा बढी बस्नुभएको छ?
एक त होटल निर्माण गर्दाखेरि म वर्षको 9-10 महिना नै बसेको थिएँ, अनि बाँकी 2 महिना चाहिँ फेरि काठमाडौँमा फर्केको थिएँ।
हजुर। अँ,
र अर्को बेला चाहिँ हरेक सिजनमा चाहिँ म आफै गएर बस्ने गर्छु।
हजुर।
त्यो चाहिँ लगभग लगभग वर्षको 6-7 महिना त्यहीँ बस्छु म त्यति बेला।
अँ। कति कति सालदेखि चाहिँ तपाईँ गोरखसेपमा निरन्तर हुनुहुन्छ भनौँ न?
2004 सालदेखि भन्नु।
4देखि नै हुनुहुन्छ।
हजुर,
त्योभन्दा अगाडि चाहिँ पुग्नु भएको थिएन होला मजाले।
त्यही ट्रेकिङ अघि मैले भने नि तपाईँलाई, फेरि अगाडिको कुरा अलिकति जोड्दैछु।
अँ, अँ,
जब म बेस क्याम्पसम्म गएको बेला चाहिँ त्यही बाटो आफूलाई गाह्रो भएको कारणले अब यहाँ चाहिँ बनाउनु पर्छ जस्तो लागेर चाहिँ त्यहीँबाट सुरु भयो।
हजुर। अँ। ए ओके। अब वातावरणीय प्रभावको कुरा गर्दाखेरि हामी जलवायु परिवर्तनको कुरा गर्छौँ होइन?
हजुर,
त्यस पछाडि अब यो ग्लेसियरदेखि लिएर होइन, यो जसरी चाहिँ स्नो चाहिँ मेल्ट भइराखेको छ, स्नो मेल्टिङको कुराहरू गर्छौँ।
मेल्ट भइरहेछ। हजुर,
त्यो 2004देखि 24सम्म दुई दशकको पिरियडलाई हेर्दाखेरि के पाउनुहुन्छ तपाईँले वातावरणीय परिवर्तनहरू चाहिँ?
अब धेरै तपाईँको रिसर्च सेन्टरबाट चाहिँ धेरै मान्छेहरू कोही आउने, कोही एक दिन बसेर जाने, कोही 5 दिन बसेर जाने गरियो। तर हामी त आँखै अगाडि चाहिँ आज खोला यहाँ छ, अर्को वर्ष अलिकति सरे है, ए ल अब त यहाँ पुगेछ, ओहो हाम्रो त होटलको जमिनै फाटेछ, ए यो खोला त उत्ताबाट बग्ने भएछ भनेर हामीले त प्रत्यक्ष देखिरहेको हुन्छ।
अँ, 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 हजुर, हजुर।
तर गर्छ तपाईँको ठुल्ठुलो कुरा। अब यहाँ काठमाडौँमा बसेर हेर्नु होइन, ए क्लाइमेट चेन्जको लागि यो गर्नुपर्छ यो गर्नुपर्छ भनेर यहाँ चाहिँ कहिले सदनमा बोलेको छ, कहिले चाहिँ भाषणमा बोलेको छ, कहिले रिसर्च सेन्टरहरू चाहिँ अब भनौँ न धेरै एनजिओ आइएनजिओहरू छ, तर त्यहाँ चाहिँ गर्ने के भनेर चाहिँ मैले अहिलेसम्म बुझिनँ, गरेको छ के भनेर।
अँ, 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 अँ,
जस्तै त्यो वातावरण, त्यो अब क्लाइमेट चेन्ज भइरहेछ, ग्लोबल वार्मिङ भनौँ अब यताउता भनौँ, तर उहाँले चाहिँ गर्न खोजेको के भनेर चाहिँ मैले बुझ्दै बुझिनँ।
अँ, अँ।
रिसर्च गर्नुभयो ठिक छ, मान्छे
रिसर्च रिपोर्टहरू आउँछ, इन्टरनेसनल नेसनल मिडियामा चाहिँ विभिन्न आर्टिकल र बहसहरू हुन्छन्।
आउँछन्, लेख्छन् तपाईँको, ए 4-5 पानै लेख्छन्, तर उहाँले गर्छन् के?
अँ, अँ,
त्यो 4-5 निचोड त चाहियो नि त।
अँ,
त्यो फुटबलमा पास दिने भन्दा नि गोल हान्नेको नाम आउँछ नि त।
हजुर हजुर।
गोल हानेपछि पो स्कोर बढ्छ त।
अँ
अब यहाँ पनि एक्जिक्युट गर्नु पऱ्यो नि त।
अँ
सिर्फ रिसर्च मात्र, रिसर्च रिसर्च भन्छ, उता आएर के गर्नु पऱ्यो भन्नु खोजे जस्तो मलाई चाहिँ सधैँ त्यो चाहिँ दुःख लाग्छ क्या।
अँ अँ
अब अलिकति आफ्नो काम गरेँ, रिसर्च गरेँ मैले, ल सक्यो भने जस्तो चाहिँ अलिकति भएन।
अँ जागिर पकायो।
अब यहाँ छन् तपाईँको क्लाइमेट चेन्जको लागि है, अब रिसर्च सेन्टरहरू थुप्रै छन्, बाहिरैबाट आउँछन् तपाईँको, इभन माथि पनि छ तपाईँको।
अँ अँ हजुर।
तर उहाँहरूको निचोड चाहिँ के भनेर रिसर्च चाहिँ लेख्छन्, तर त्यसको कसरी त्यसलाई समाधान गर्ने भनेर चाहिँ अलिकता भनौँ न।
अह तपाईँले चाहिँ त्यहाँ देखेको परिवर्तन चाहिँ के छ? जस्तो गोरखसेप आफैमा पनि स्नो माथि छ होइन, ग्लेसियर माथि नै छ, त्यो एरिया नै ग्लेसियर एरिया हो होइन, सायद तपाईँको होटल पनि त्यही माथि छ होइन?
हजुर, ग्लेसियर माथि नै छ। हजुर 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 हजुर, त्यही माथि, किनभने खुम्बु ग्लेसियर छेउमै छ।
होइन, त्यसो गर्दाखेरि चाहिँ त्यहाँ तपाईँले 20 वर्षमा देखेको परिवर्तनहरू टु the point भन्दाखेरि के के छन् त?
जस्तै तपाईँको गोरखसेपमा एउटा सानो लेक छ, त्यो लेक पहिला ठुलो थियो, अहिले एकदमै आधीभन्दा पनि सानो भइसक्यो।
अह अँ हजुर।
र अहिले तपाईँको पुरै चिरा परेको छ, त्यो जमिनै फाटिँदै गएको छ।
अह अँ
हामीले हाम्रो होटल वर्षेनी रिपेयर गर्नुपर्ने हुन्छ, जमिनै दुई टुक्रा भएको छ क्या तपाईँको।
अह
त्यो वर्षेनी तपाईँ अहिले जानुभयो भने त्यहाँ त तपाईँको त्यो चट्याङ परेर चिरे जस्तो क्या तपाईँको, फेरि 5-10 मिटर होइन, 100-200 मिटर नै चिरे चिरे जमिनै फाटेको छ।
अह हजुर। अह धाँधाहरू परेको छ।
अब पुरै यसरी नै फाटेको छ तपाईँको, त्यो आँखाले प्रष्टै देखिन सकिन्छ।
अह अह
अब होटेलै दुई टुक्रा भए जस्तो देखिन्छ क्या तपाईँको त्यहाँ, त्यो बिचबाट चिरा परेको।
अह
त्यो पहिला पहिला देखिँदैन थियो, अब यो तपाईँको 7-8 वर्ष उतादेखि चाहिँ एकदमै बेसी देखिन थालेको छ।
अह अह अह
त्यो चाहिँ ठुलो समस्या हो हाम्रो लागि चाहिँ।
हजुर। जस्तो मेल्टिङको, स्नो मेल्टिङको चाहिँ अवस्था कस्तो देखिन्छ?
मलाई अब मेरो आफ्नो पर्सनल पोइन्ट अफ भ्यू चाहिँ अब खुम्बु ग्लेसियर छेउमै छ, अब भनेपछि हाम्रो पनि पक्कै पनि ग्लेसियर माथि नै हुनुपर्छ जस्तो लाग्छ।
अह
अब त्यो पग्लिँदै गर्दाखेरि जमिन फाटेको जस्तो लाग्छ क्या मलाई, किनभने त्यतिकै त जमिन त फाटिँदैन, तल ग्लेसियर पग्लिँदै जान्छ, तपाईँको माथि फाटिँदै जान्छ।
अह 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 अह
जस्तै बेस क्याम्पमै भनौँ न, आज हामी सम्ममा सुतेको हुन्छौँ, भोलिपल्ट उठ्दाखेरि त्यो कोल्टे भइसकेको हुन्छ होइन, उठ्दाखेरि त त्यो जमिनै।
अह अँ
त्यस्तै गरेर त्यहाँ गोरखसेप पनि त्यही नै हो। अनि त्यो प्रब्लम चाहिँ अब कसरी सल्भ गर्ने, अथवा त्यहाँको भवन नै भोलि पर्सि चाहिँ त्यही स्ट्रक्चरको बनाउनु पऱ्यो हामीले, तलको बेसलाई छुट्याएर होइन।
हजुर। अह
अब ढुङ्गाको छ भन्दा त्यो त झन् तपाईँको सुत्दा सुत्दै पल्टिन पनि बेर लाउँदैन। हाम्रो त अझै काठको छ, एकदम सुरक्षित, भूकम्प प्रतिरोधक भनौँ न।
एकदम एकदम। हजुर हजुर हजुर।
अब भूकम्पमा पनि खासै क्षति चाहिँ हाम्रो चाहिँ भएको छैन, क्र्याक त भयो तर मान्छेलाई चाहिँ के पनि भएको छैन हाम्रो।
अह हजुर। नर्मल्ली चाहिँ हामी पढ्ने गर्छौँ अथवा चाहिँ सगरमाथामा चाहिँ बढी चाप भयो होइन, मान्छेहरू धेरै गए, त्यो ट्राफिकिङको, वुमेन ट्राफिकिङ अथवा चाहिँ क्लाइम्बर्सको ट्राफिकिङले पनि समस्या भयो भन्ने गरिन्छ। अथवा ओभरअल सम्भवतः भनौँ न, एज अ ट्रेकिङमा जाँदा क्लाइम्बरहरू जाँदाखेरि चाहिँ वातावरणमा प्रभाव परेको तपाईँलाई लाग्छ कि लाग्दैन?
अब क्लाइम्बरहरू चाहिँ उहाँहरू आएर जस्तै हिँड्दैमा कुनै पनि भनौँ न क्लाइमेटलाई असर पार्दैन जस्तो लाग्छ।
अँ
उहाँहरूले गर्ने प्रतिक्रियाबाट चाहिँ क्लाइमेटमा असर, क्रियाकलापबाट चाहिँ असर पार्ने हो।
क्रियाकलापहरू।
जस्तै अब अहिले सरकारहरूले पनि जस्तै क्याम्प टूमा हेलिकप्टरहरू लान नदिरहेछ, त्यसको नोइज पल्युसन हुन्छ तपाईँको, त्यो भएर सरकारले अहिले रोक लगाइदिरहेछ।
अँ अँ
त्यस्तै गरेर बेस क्याम्पमा पनि कति प्रायः कुराहरूलाई चाहिँ बन्देज गरिरहेछ होइन।
अँ
अब त्यसरी नै बिस्तारै टुरिस्टहरूले चाहिँ असर पारेको छैन, तर त्यहाँ पनि अलिकता गतिविधिले चाहिँ र त्यसलाई अलिकता राम्रोसँग चाहिँ म्यानेज गरेर चलाउन सक्यो भने चाहिँ धेरै राम्रो हुन्थ्यो भन्ने कुरा।
अँ हुने गतिविधिले चाहिँ
जस्तै ग्यासहरू भनौँ अथवा केरोसिनहरू भनौँ होइन, त्यस्तो कुराहरू चाहिँ।
अँ अँ त्यसलाई चाहिँ अलिकति न्यूनीकरणै गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई।
हजुर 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 हजुर
अब अर्को पक्ष चाहिँ अब पछिल्लो समय चाहिँ एभरेस्ट बेस क्याम्पलाई चाहिँ सार्नुपर्छ भन्ने खालका पक्षहरू पनि अथवा कुराहरू पनि उठेका छन् होइन, त्यो पनि बहसको विषय बनेको छ। तपाईँ चाहिँ एज एउटा गोरखसेपको एउटा व्यवसायीको भएको हिसाबले त्यो विषय तपाईँलाई कति जायज लाग्यो कि एभरेस्टको बेस क्याम्प नै सार्नुपर्छ, किनभने वातावरणीय रूपमा पनि यो चाहिँ एउटा डेन्जर छ अथवा चाहिँ यसलाई सार्नुपर्छ भन्दाखेरि के भन्नुहुन्छ?
हजुर। अब हुन त एभरेस्ट बेस क्याम्प तपाईँको ग्लेसियरमाथि नै छ। अब त्यहाँ कति तपाईँको ह्युमन वेस्टहरू चाहिँ त्यहीँ गइरहेको हुन्छन्।
हजुर हजुर।
अब सायद अलिकति विज्ञले नै सोचे होला सायद एभरेस्ट बेस क्याम्प। अब हामी त उहाँको अगाडि त कमिला बराबर हो।
हजुर हजुर।
अब हाम्रो दिमागले पनि भ्याउँदैन त्यो कुरा चाहिँ।
अँ।
तर उहाँले जुन एउटा सोचेको कुरा चाहिँ त्यसमा चाहिँ म पनि अलिकति भनौँ न हो कि जस्तो लाग्छ। किनभने त्यो ग्लेसियरको पानी त तल गएर त मान्छेले त धेरै पिउँछन् होइन।
हजुर।
अब त्यहाँ ह्युमन वेस्टहरू गएपछि त अलिकता फोहोर हुन्छ कि जस्तै मलाई लाग्छ मेरो लाटो सोचाइले चाहिँ होइन।
हजुर। हजुर। अँ।
अब किनभने माथि त ठाउँ छैन होइन, त्यस्तो ढलछल हुँदैन, केही पनि हुँदैन।
हजुर। अँ।
अनि जति पनि गर्छन् ड्रममा गर्छन् र युरिनहरू त तपाईँको त्यहाँ अब त्यो पोसिबलै हुँदैन होइन।
हजुर।
अब सार्ने चाहिँ कहाँ भनेको,
त्यो चाहिँ फेरि गाह्रो विषय हो है।
अब सार्न त भनियो, अब सार्ने चाहिँ कहाँ?
हजुर। अब त्यो विषयहरू सायदै अब पछि निष्कर्षमा पनि पुग्ला होइन। यो जसरी इन्भाइरोमेन्ट चेन्ज अथवा जलवायु परिवर्तनले गर्दाखेरि चाहिँ जसरी त्यहाँनिर चाहिँ मेल्टिङ भइराखेको छ अथवा जुन खालको परिवर्तन चेन्जहरू देखिरहेछ, जुन खालको चिरा चिरा परेर चाहिँ जमिनहरू नै छुट्ने क्रम हुँदै गर्दाखेरि चाहिँ तपाईँहरूको आफ्नो व्यावसायिक जीवन र चाहिँ भविष्य चाहिँ कति धरापमा छ?
पहिला हेरिकन अहिले चाहिँ एकदम अलिकता मलाई चाहिँ त्यो जुन खुम्बु ग्लेसियरले चाहिँ माटो काट्दै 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 पहिरो गइ जाँदै पहिलाभन्दा 25-30 मिटर वर आइसक्यो भनेपछि फ्युचरमा चाहिँ अलिकता भनौँ न गाह्रो गाह्रै छ जस्तो लाग्छ मलाई।
अँ। अँ।
अब यसरी नै सधैँ काटेर माटो काट्दै जाने हो, ग्लेसियरले काट्दै जाने हो भने त त्यो त हाम्रो होटलसम्म आइपुग्छ।
अँ।
त्यसपछि त होटलको अस्तित्व नै नरहनु सक्छ।
अँ।
तर टाइम लाग्ला धेर थोर, तर अलिकति गाह्रो चाहिँ हुन्छ कि जस्तो लाग्छ मलाई।
अँ। भविष्य चाहिँ अलिकति धाराशायी नै छ है।
धराशय नै छ भनौँ। हजुर।
ओके, अब हामी अन्तिम अन्तिमतिर पनि छौँ होइन। तपाईँ as a businessman, as a entrepreneur युवा हुनुहुन्छ, अन्य सम्भावनाहरू के देख्नुभएको छ अब त्यहाँको होटल व्यवसायभन्दा परका विषयहरू जहाँ अब लगानी गर्नुपर्छ, तपाईँहरू जस्तैले गर्ने हो लगानी होइन, के सोच्नु भएको छ, के प्लानिङ बनाउनु भएको छ?
अब अहिलेको देशको स्थिति हेर्दा चाहिँ त्यहाँ बाहेक अरू ठाउँमा चाहिँ मैले कमै रिस्क फ्याक्टर चाहिँ अलिक कमै देखाएको छु हाम्रो एरियामा चाहिँ, खुम्बु एरियामा।
हजुर। हजुर।
अब त्यहाँ चाहिँ पर्यटनहरू त जबसम्म एभरेस्ट छ तबसम्म टुरिस्ट आउँछ, एभरेस्ट भत्के पनि कसरी एभरेस्ट भत्क्यो भनेर हेर्न आउँछन् होइन।
एकदम। हजुर।
त्यही भएर त्यहाँ चाहिँ अलिकति रिस्क फ्याक्टर कम छ। तर त्यो बाहेक अरू ठाउँमा चाहिँ अब भनौँ न हामीले जाने पनि अलिक कमै छन्। अब फेरि त्यो माथि आफ्नो दिमागले पनि पुग्नु पऱ्यो। त्यही भएर त्यहाँ नै जति गर्ने छ, बरु होटल अर्को थप्नु पर्ने छ नि त्यही एरियामा थप्ने, बरु आउने टुरिस्टहरूलाई बरु अलिकति बेसी फेसिलिटी दिएर चाहिँ नयाँ नयाँ तरिका अहिले जस्तो अब पड होटलहरू आइरहेछ तपाईँको, डुम टाइपको आइरहेछ होइन।
हजुर। अँ। अँ।
अब त्यस्तै त्यस्तै टाइपको नयाँ नयाँ किसिमले चाहिँ सर्भिस दिनु पायो, कन्सेप्टहरू आएर चाहिँ बनाउनु पायो भने मलाई चाहिँ त्यही नै रहर छ एक्सपान्ड गर्ने।
कन्सेप्टहरू, हजुर। त्यहीँनिर बिजनेसलाई अझ अझ इलाबोरेट गर्ने होइन।
हजुर
ओके, यो पनि राम्रो कन्सेप्ट हो, किनभने दायाँ अरूतिर जानुभन्दा जे बुझेको छ त्यही कुरालाई अझ बरु इन्हान्स गर्नु राम्रो हो होइन।
हो, राति सुत्दाखेरि आकाश देख्ने खालको अब भनौँ न त्यस्तो टाइपको रुमहरू त्यस्तो त।
हो हो। हजुर। ओके, अब एउटा तपाईँहरूले त्यहाँ काम गर्दै गर्दाखेरि चाहिँ एभरेस्ट रिजन अथवा चाहिँ त्यहाँसम्म पुग्ने रुटमा चाहिँ कतिपय गतिविधिले चाहिँ व्यवसायीहरूलाई पनि अप्ठ्यारो परेको अथवा ट्रेकिङ एजेन्सीहरूले गर्ने गतिविधिले पनि अप्ठ्यारो परेको भन्ने गुनासाहरू पनि आउँछन्। कतिपय अवस्थामा पोर्टरहरूबाट पनि चाहिँ गुनासाहरू आइराखेका हुन्छन् होइन। विशेष गरेर टुरिस्टहरूलाई ठगी हुने गुनासोहरू बढी आउँछ। तपाईँले चाहिँ बुझेको त्यस्ता गतिविधिहरू के छन्?
अब मेन त यहाँको एकदम ट्राभल एजेन्सीहरूको एकदम अनहेल्दी कम्पिटिसन।
हजुर।
एकजनाले 1000मा पुऱ्याइदिन्छु भन्छ, $1000मा, अर्कोले 800मा भन्छ, अर्कोले 1500मा भन्छ। तर 1500मा तिरेको फेसिलिटी र 800मा तिरेको त सेम पाउँदैन नि।
हजुर।
तर लेख्दाखेरि ल यो पनि दिन्छु त्यो पनि दिन्छु भने हुन्छन्, तर बाटोमा त्यो नपाउँदाखेरि चाहिँ होटेलवालालाई पनि गाह्रो हुन्छ।
अँ। अँ।
किनभने मैले त उहाँले भनेअनुसारले दिन सक्दिनँ नि।
अँ। हो हो।
मलाई त जति तपाईँले के अर्डर गर्नुहुन्छ मैले त त्यही दिने हो।
अँ।
ए मेरो कम्पनीले यो पनि दिन्छ त्यो पनि दिन्छ भने त मैले त सक्दिनँ नि। हो, त्यही कारण बरु एउटा हामी आफै बिचमा कम्पिटिसन गर्नुभन्दा पनि एउटा सर्टेन रेट, एउटा मिनिमम यति चाहिँ लिनैपर्छ है, हो, र यति खानेकुरा चाहिँ दिनैपर्छ है भन्ने भयो भने चाहिँ टुरिस्ट चाहिँ एकदम खुसी भएर जान्छन् जस्तो लाग्छ मलाई।
अँ। अँ। एउटा रेन्ज होइन। अँ। हजुर।
अब कहिले कहिले दिनमा 4-5 कप चियाभन्दा बेसी खान पाउँदैन भन्ने हुन्छ।
अँ।
अब कसैले ए जति खाए पनि त खाऊ भने हुन्छन्, त्यसमा त फरक पर्छ नि त, कति पे गरेको छ उसले।
अँ। अँ।
तपाईँ हामी नै कतै प्याकेजमा जाउँ न, त्यहाँ त इन्क्लुडेड के के छ त्यो त हेर्नु पऱ्यो नि।
अँ।
हो, त्यही कारणले त्यो कम्पिटिसनले गर्दाखेरि हामी होटेलवालाहरूमा अलिकति असर चाहिँ पारेको छ, प्रत्यक्ष अप्रत्यक्ष हिसाबले भनौँ।
जस्तो अर्को विषय चाहिँ टुरिस्टहरूलाई चाहिँ माथि नपुगिकन अथवा माथि पुग्ने बित्तिकै चाहिँ रेस्क्यु गर्नुपर्ने अवस्था होइन, अनएक्सपेक्टेड रूपमा आउँछ। टुरिस्टहरू पनि कतिपय अवस्थामा स्याड भएर दुखी भएर होइन गएको अथवा त्यस्ता खालका चाहिँ भिडियोहरू होइन अथवा त्यस्ता खालका चाहिँ पोस्टहरू उहाँहरूले गरिराख्नु भएको हुनसक्छ, हुन्छ नै भनौँ न।
हो।
त्यस्तो चाहिँ तपाईँले कति थाहा पाउनु भएको छ, कसरी ठगिन्छन् टुरिस्टहरू खासमा?
अब जस्तै अहिले फेक रेस्क्यु सिधै भन्नुपर्दा होइन, फेक रेस्क्युको इस्युहरू त इन्टरनेसनल मार्केटमा आइरहेछ।
हजुर। हो।
जस्तै इन्सुरेन्स कम्पनीहरूले भनौँ, अब कति कति धेरै क्लेम गरेको हुन्छ। अब हामीलाई चाहिँ थाहा त हुन्छ होइन, तपाईँको साँच्चै हो कि होइन। अब हामीले त के भन्छौँ भने ल यो त ऊ त हिँडेर जान सक्छ पनि भन्छौँ, तर कोही त साँच्चैकै बिरामी भएको हुन्छन्, उहाँहरूलाई त हामीले रेस्क्यु गर्नै पर्ने हुन्छ।
एकदम।
र कति प्रायहरू चाहिँ अब टुरिस्ट आफै नै अल्छी गर्छन् हिँडेर जान। यो चाहिँ अब कम्पनीको गल्ती हुँदैन, टुरिस्ट आफै नै ल म बिरामी छ भने त मेरो इन्सुरेन्सले तिर्छ भन्ने ऊ आफैले भन्छन् क्या। अब फेरि तपाईँको हाई अल्टिट्युड त्यो सिकनेस भनेको चाहिँ तपाईँ लुक्ला जाने बित्तिकै ठ्याक्कै हराउँछ, त्यो सिम्टम्स नै हराउँछ। भनेपछि त्यो माथि लेकबाट तल झर्ने बित्तिकै मान्छे एकदम फिट भइहाल्छ।
भइहाल्छ।
अब त्यो कारण त्यो बिरामी छ कि छैन भन्ने कुरा नै त्यो पुष्टि गर्न सक्दैन क्या इन्सुरेन्स कम्पनीले।
त्यस्ता खालका गतिविधि चाहिँ हुन्छन्, तर कुन फ्याक्टरले भइराखेको छ भन्न चाहिँ गाह्रो छ। जस्तो तपाईँले भनेको कहिले टुरिस्टले अल्छी गर्ला अथवा चाहिँ कहिले चाहिँ एजेन्सीहरूले अथवा चाहिँ जो यहाँबाट लाने छन् होइन एजेन्सीहरू, उनीहरूले नै पनि फटाइ गर्न त्यो ठाउँ चाहिँ धेरै हुने भयो होइन।
हो। तर अहिले चाहिँ अहिलेको कन्टेक्समा चाहिँ तपाईँको धेरै न्यूनीकरण भएको छ पहिला हेरिकन चाहिँ।
ए।
तर मान्छे चाहिँ अब टुरिस्टहरू चाहिँ डाइरेक्ट हेलिकप्टरबाट लुक्ला जाने चाहिँ बेसी भएको छन्, हेलिकप्टरको चाप बेसी भएर होइन, अलिकति पहिला हेरिकन धेरै सस्तो पनि छ र आफै पे गरेर पनि जान्छन् उहाँहरू।
हजुर।
अब अहिले त तपाईँको दुईजना तिनजना पैसा मिलाएर लुक्ला चार्टर गरेर जान्छन्। त्यो चाहिँ अब त्यसमा त अब हामीले के भन्न सक्छौँ होइन, आफ्नो पैसैतिर जान्छ भने त हामीले त ए त हिँडेर जानुपर्छ भन्ने मिल्दैन फेरि।
हजुर। अब चाहिँ हामी अन्तिम अन्तिमतिर पनि छौँ कुराकानीको होइन। जस्तो अब जति कुराकानी गरे पनि सकिँदैन सकिन त होइन, किनभने तपाईँको अनुभवहरू एउटा विद्यालय जस्तै हो, मेरा अनुभवहरू पनि त्यस्तै होला होइन।
हो,
यद्यपि पनि आजको दिनमा चाहिँ पासाङ छिरिङ शेर्पा होइन, त्यो ठाउँमा त्यो अल्टिच्युडमा एउटा होटल चलाएर बस्दै गर्दाखेरि चाहिँ 2 दशक लामो यात्रा पछि आइपुग्दाखेरि आज तपाईँको आर्थिक हैसियत चाहिँ कस्तो छ?
सामान्य छ। अब प्लेनै किन्न त सकेको छैन, एउटा साधारण एउटा भनौँ न सानो गाडी भए पनि चलाएर चाहिँ हिँडेको छु।
ओह, हजुर
अब म चाहिँ जरैदेखि उम्रिएको मान्छे हो तपाईँको। अब पहिला एउटा साइकल चलाएँ, त्यहाँबाट एउटा सानो बाइक लिएँ, त्यहाँबाट अलिकति राम्रो बाइक लिएँ, अब अहिले सानो एउटा गाडी चलाएको छु।
हजुर। आहा आहा।
अब हैसियत भनेको त्यसरी नै छुट्टिन्छ कि अब कसरी मैले चाहिँ प्रस्तुत गरौँ भनौँ त्यो चाहिँ थाहा भएन।
हजुर हजुर
अब खाना बस्नलाई समस्या छैन, जस म लगायत मेरो छोराछोरीहरूले पनि भनौँ न राम्रै पढाएको ठाउँमा पढ्न सकेको छु।
हजुर। आहा आहा
अब त्यसैमै खुसी छु म।
आहा।
हजुर।
काठमाडौँमा घर छ?
घर त बाबाआमाले बनाएको हो।
बाबाआमाले बनाउनु भएको है?
हजुर।
कुन ठाउँमा छ घर तपाईँको?
घर चाहिँ मेरो महाराजगञ्ज चक्रपथ चण्डोलमा।
आहा, त्यहाँनिर छ।
हजुर हजुर।
तपाईँको पारिवारिक अवस्था सङ्ख्या चाहिँ के छ?
हाम्रो चाहिँ फेरि परिवार एकदम ठुलो छ।
आहा
अब लगभग 20 जना छन् मेरो परिवारमा।
आहा
मेरो दाजु, दुईवटा दिदी, एउटा दाइ। अब आमा बुवा चाहिँ मेरो अलिक सानै उमेरमै बित्नुभयो।
आहा
अनि जति पनि हाम्रो लागि गरे हाम्रो आमाले नै गरे।
आहा।
अब धेरै एकल महिला भएर पनि चारजना छोराछोरीलाई काठमाडौँमा पढाउन हुर्काउन भनेको चाहिँ एकदमै गाह्रो हुन्छ।
उहाँले पनि के अरे नाम्चेमा व्यवसाय गर्नुहुन्थ्यो?
होइन, उहाँ चाहिँ सानै उमेरमा चाहिँ काठमाडौँमा अब बाबा आमाको लभ परेर काठमाडौँमा चाहिँ आएको।
लभ परेर भागेर आउनुभएको होला।
हजुर, भागेर जस्तै भन्नु पऱ्यो।
अँ
अनि त्यसपछि आमा चाहिँ यहीँ सेटल हुनुभयो।
अँ
अनि यहीँ नै सङ्घर्ष गरेर यहीँ सानोतिनो व्यवसाय गरेर छोराछोरीहरूलाई भनौँ न राम्रो ठाउँमा एउटा जोस पुऱ्याउन सफल एउटा आमा हुनुहुन्छ भनौँ।
अँ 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 अँ। यो कुराकानीको अन्तिममा आयो कि आउन चाहिँ, तर तपाईँ काठमाडौँमा पढेको, हुर्केको, बढेको मान्छे फेरि त्यो खुम्बु रिजनको त्यहाँ माथि होइन, कतिपटक त हिँड्दै जानुभयो होला होइन?
हो।
अब अहिले त हेलिकप्टरमा हिँड्नुहुन्छ होला तपाईँ?
होइन, म कहिले कहिले तपाईँको गोरखसेपदेखि लुक्लासम्म एकै दिनमा पनि हिँडेको छु म त, 3-4 दिन, 3-4 चोटि लगभग त्यो तपाईँको 60-64 किलोमिटर होला।
ए, खुट्टाले हिँडेर? अँ। अँ।
अब भोलिपल्ट त खुट्टै टेक्न सक्नु हुँदैन।
अँ।
तर नर्मली हिँड्न नै रमाइलो हुन्छ।
यात्रा हेलिकप्टरमा कति गर्नुहुन्छ?
तपाईँको माथि जाँदाखेरि चाहिँ अब अलिकति उकालो पर्छ, चान्स पायो भने उडिहाल्छु, नत्र अब हिँडेर जानु पर्यो।
गाह्रो हुन्छ। अँ। अँ।
अब कुन बेला चाहिँ कहिले कहिले हाम्रै होटलमा अथवा छिमेकीको होटलमा चाहिँ अब हेलिकप्टरहरू आउने भयो भने चाहिँ कुरेर यसो 1-2 घन्टा कुरेर हुन्छ भने हुन्छ, नत्र फेरि कोही बेला त अब 1-2 दिन कुर्न पऱ्यो भने त म त फेरि पुगि नै सकेको हुन्छु।
अँ। अँ। ओके, मैले जोड्न खोजेको चाहिँ तपाईँले यो सबै यहाँनिर काठमाडौँ गरेर त्यहाँनिर फेरि त्यो दुःख गर्नुपर्छ अथवा त्यहाँ गएर चाहिँ दुःख गर्दा चाहिँ मैले कमाउन सक्छु भन्ने कन्सेप्ट चाहिँ तपाईँले एभरेस्ट बेस क्याम्प जाँदाखेरि पाएको दुःखले मात्रै त त्यो टर्निङ पोइन्ट थिएन होला, अरू रिजन केही थियो होला?
अलिकता हजुर, किनभने सेफ साइड एउटा चाहिँ, किन एभरेस्ट रिजन अघि मैले भनिहालेँ, त्यो ठाउँमा बिजनेस गर्नु भनेको सेफ साइड छ क्या तपाईँको।
अँ। अँ।
किन tourist season off season business भए पनि आउनु त आउँछ नि होइन तपाईँको।
अँ। अँ।
अनि त्यहाँ तपाईँको अब तल उसै हाम्रो ठाउँमा चाहिँ अलिकति होटल कम छ, टुरिस्टको चाप अलिकति बेसी हुन्छ।
अँ।
सबभन्दा गाह्रो होटल चलाउन पनि गोरखसेप हाम्रै ठाउँ हो, र अलिकति टुरिस्टको चाप बेसी हुने ठाउँ पनि हाम्रै ठाउँ हो।
अँ। अँ।
अब दुःख नगरी त सुख त पाइँदैन।
फेरि त्यो एक ठाउँ एउटा त्यो पोइन्ट पनि भयो नि त, बेस क्याम्प जान र काला पत्थर होइन, दुवैतिर जान पनि मिल्यो।
हजुर, मेन जङ्सन, हजुर जङ्सन पोइन्ट, हजुर हो,
एक दिन त वान नाइट त त्यहाँ बोनस हुने भयो
अलमोस्ट कम्पलसरी नै बस्नुपर्छ त्यहाँ चाहिँ। हजुर
होइन, नत्र त्यो अवसर नजुट्न पनि सक्छ नि त।
हो नि हजुर।
हो हो।
कतिको प्रायः ठाउँहरू त स्किप गर्न पनि सकिन्छ, तर त्यहाँ चाहिँ तपाईँको मान्छे स्किप गर्दाखेरि धेरै बिरामी भएको चाहिँ मैले देखाएको छु कि।
हजुर।
जस्तै कोही तलबाट आएर चाहिँ माथिबाट बेस क्याम्प घुमेर फेरि बेस क्याम्प मात्रै घुम्न पाइयो, कालापत्थर घुम्न पाइँदैन तलबाट गयो भने चाहिँ फेरि होइन।
हो हो हो।
तपाईँ कालापत्थर र बेस क्याम्प त एकैचोटि गर्न खोज्छन् मान्छेले, किनभने त्यो ट्रेक त्यत्रो दुःख गरेर लास्ट मुमेन्टमा आएर कालापत्थरबाटको भ्यू नहेरी भने त बेस क्याम्प मात्रै गएर त
अँ अँ। हजुर हजुर।
देख्ने भ्यू भनेको कालापत्थरबाटै हो तपाईँको प्यानोरामिक भ्यू तपाईँको माथिबाट चाहिँ त्यो देखेन भने त बेस क्याम्पसम्म एभरेस्ट ट्रेक आएको त महत्त्व नै हुँदैन फेरि।
अँ अँ। अब यसरी समग्रमा एउटा व्यवसायको त व्यवसायसँग त पैसाकै कुरा गर्ने हो खासमा होइन? पैसाको कुराकानी गर्दाखेरि चाहिँ तपाईँको अहिलेको एप्रोक्सिमेटली सम्पत्ति भनेको लगभग 10 करोडको हाराहारीमा छ।
मेरो बाउ आमाको समेत गरेर। हजुर
10 करोड जतिको हुनु भनेको त नेपालीहरूमा त एउटा राम्रै हैसियत हो नि मान्न सकिन्छ होइन?
हजुर हजुर।
ओके, अब एभरेस्ट रिजनमा पर्यटन क्षेत्रलाई बढाउनका लागि तपाईँले दिने टिप्सहरू अन्तिममा के छन्, अथवा चाहिँ त्यो क्षेत्रलाई जीवन्त राख्न र नेपालका यी सुन्दर हिमालहरू होइन, सधैँभरि टल्किराख्ने हिमालहरू बचाउन र टुरिस्ट क्षेत्रलाई चाहिँ अघि बढाउनका लागि तपाईँका सुझावहरू के छन्? यो लामो अनुभवले त्यहाँ देखेका विषयहरूले के भन्नुहुन्छ तपाईँ?
अब यो विषयमा म धेरै लामो जाँदिनँ, सिर्फ एउटा सेक्युरिटीको कुरा मात्रै, सेफ्टी एन्ड सेक्युरिटी, किनभने सबभन्दा इम्पोर्टेन्ट त्यही हो मान्छेको जीवनमा।
अह। एकदम। हजुर। हजुर।
मान्छे भएपछि पो अरू कुरा हुन्छ।
अह।
त्यही कारण हरेक टुरिस्टहरूलाई चाहिँ अनिवार्य रूपमा चाहिँ गाइड लिएर अथवा पोर्टर अथवा गाइड लिएर चाहिँ एभरेस्ट बेस क्याम्प ट्रेक चाहिँ जानु भन्ने चाहिँ मेरो अनुरोध छ।
अह।
किनभने मैले यो 2 दशकको अन्तरालमा धेरै टुरिस्टहरू चाहिँ ग्लेसियरमा हराउने, कालापत्थर फर्किँदाखेरि हराउने, कहिले कहाँ कुन चोला पास गर्दाखेरि हराउने, कुनै कति प्राय पासहरूमा तपाईँको हराउने गरेको देखेछ। र कतिजना त्यो अब त्यही बाटोमै खाना बस्न नपाएर कठ्याङ्गेर चाहिँ मरेको पनि हामीले सुन्नमा आउँछौँ। त्यही कारण टुरिस्टहरूलाई चाहिँ चाहे नेपाली टुरिस्ट होस् चाहे विदेशी टुरिस्ट होस्, कम्पलसरी गाइड पोर्टर चाहिँ लिएर आउनु भन्ने मेरो चाहिँ एउटा चाहिँ भनौँ न सेफ्टी र आफ्नो एउटा सेक्युरिटीको लागि चाहिँ यो एउटा चाहिँ सुझाव चाहिँ म एकदमै मैले पहिलादेखि पनि यही भन्दै आएको, अहिले पनि यही भन्दैछु।
हजुर। हजुर। अह। नत्र हराउने चान्स बढी हुन्छ होइन?
एकदम अब हराउने बाटोमा बिरामी हुनसक्छ तपाईँको, त्यतिखेर कोही सहयोग गर्ने मान्छे चाहियो, राति बिरामी हुन्छ तातो पानी दिने मान्छे चाहियो।
अह। हो। अँ।
यसो अब कोही कोही त सुत्दा सुत्दै एकदमै गाह्रो हुन्छ मान्छेलाई, त्यतिखेर आफूले चिनेको मान्छे बोलाउन चाहियो।
अँ। हो।
त्यही भएर अब त्यहाँको लोकल पोर्टर लोकल गाइडहरू लग्दा त उहाँलाई त धेरै अनुभव हुन्छ होइन।
अँ।
अब सिर्फ पारिश्रमिकको मात्रै कुरा होइन, उहाँले काम पाउँछ भन्ने मात्रै कुरा होइन यो चाहिँ फेरि होइन, मैले भन्न खोजेको चाहिँ किन हो
आफ्नो व्यक्तिगत सुरक्षाको लागि भयो।
थोरै पैसाले आफ्नो ज्यान बचाउँछ भने त्यो जस्तो सस्तो पैसा चाहिँ कुनै पनि होइन।
एकदमै एकदम। हस् पासाङ सर, यो समयका लागि, यो ऊर्जावान समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मलाई चाहिँ यसरी चाहिँ बोल्ने मौका दिनुभएको र मेरो एउटा सानोतिनो विचार भए पनि मैले यहाँ आफ्नो राख्न पाएँ।
हजुर, हस्, नमस्कार।
धन्यवाद।